अब रिस्क रिवार्ड रेसियो छ, यसमा चाहिँ हामी मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टको कुरा गर्छौँ। मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट। रिस्क म्यानेजमेन्टको कुरा आउँदा शेयर बजार भनेको मैले तपाईँहरूलाई बारम्बार भन्छु, तपाईँहरूले पनि सुन्नु भएको छ, सबभन्दा जोखिमको क्षेत्र हो। किन जोखिमको क्षेत्र हो? मैले भनिसकेँ अस्ति पनि तपाईँहरूलाई, हामीले 200 150 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई 400 500देखि 1500 1600 1800सम्म कारोबार गरिरहेछौँ। त्यसको सम्पत्ति भने 200 500 मात्र हो, 200 अथवा 100 मात्र, 150देखि 250सम्मको धेरैको बुक भ्यालु छ नेपाल कम्पनीहरूमध्ये। अहिले हाम्रो 200वटा नेप्सेमा सूचीकृत छ नि, त्यो मध्ये 250भन्दा ज्यादा बुक भ्यालु हुने कम्पनी तपाईँको 25वटा जति, 25-30वटा मात्र छ। 170वटा कम्पनीको बुक भ्यालु 250भन्दा कमै छ। ब्याङ्कहरूको ज्यादातरको 150देखि 200को बिचमा छ। हामी तिनीहरूलाई 400तिर कारोबार गरिरहेछौँ। तपाईँको 1500 1600 कारोबार हुने कम्पनीहरू पनि लगभग तपाईँको 200 250 मात्र बुक भ्यालु छ। भन्नाले हामी त्यति धेरै मूल्यतिर कारोबार गरिरहेछौँ भने जोखिम हुन्छ। नभए त यदि जोखिम कम हुने भए त ठुल्ठुलो लगानीकर्ता छन् नि, जो हामी नेपालको धनी धनी मान्छेको लिस्टमा राख्छौँ, विश्वको धनी धनी मान्छेको लिस्टमा राख्छौँ नि, तिनीहरू सबैले शेयर बजारमा कारोबार गर्थे नि, सबैसँग सम्पत्ति छ, पैसा नभएर त मान्छेले शेयर बजारमा कारोबार नगरे होइन नि। सपोज हेर्नु, तपाईँ संसारभरि अमेरिकाकै धनी मान्छेहरूमध्ये 10जनाको नाममा एकजना मात्र शेयर बजारमा कारोबारी मान्छे छन्। नेपालको धनी मान्छेहरू टप 10 मान्छेको निकाल्यो भने एकजना पनि शेयर बजारको मान्छे छैनन्। 100वटा निकाल्यो भने नि शेयर बजारमा कारोबारी नेपालको धनी 100वटा मान्छेको नाम निकाल्यो भने नि शेयर बजार कारोबारीहरू तपाईँको 2-3 जना भन्दा निस्किँदैन। अरू बिजनेसमा यदि धनी मान्छे पैसा कमाउन शेयर बजारमा सजिलो हुन्थ्यो भने नि त्यो सबै धनी मान्छेले त्यत्रो मिहिनेत गरेर किन कम्पनी चलाइरहनु, किन फ्याक्ट्री रन गरिरहनु होइन? अरू रन गरेको फ्याक्ट्रीमा म सेयरमा लगानी गर्यो नि, आफूले उत्पादन गरेर तपाईँको आफूले सुरुमा मेहनत गरेर कम्पनी खोलेर होइन, प्रमोटरहरू जुटाएर इस्टाब्लिस गर्न कति गाह्रो हुन्छ। सेयर मार्केटमा आउने भनेको त प्रोफिट हुन थालिसकेपछि हो लगानीकर्ताले लगानी गर्ने भनेको त। सुरुमा कुनै पनि जस्तै शिवम सिमेन्टको हेर्नु, उत्पादन भएर प्रोफिट भइसकेपछि नै हामीले सेयर किनेर कारोबार गरेर हो। सुरुमा शिवम सिमेन्टको फ्याक्ट्री खोल्न कति मिहिनेत लाग्यो। मेन मान्छे जो इन्भेस्टर भन्छौँ नि हामी, प्रमोटर सेयर भन्छौँ नि, लगानीकर्ता भन्छौँ नि, लगानीकर्ता भनेको त्यो हो जसले कम्पनी उत्पादनमा सुरुमा लगानी गर्छ अथवा कम्पनी बनाउँछ, त्यहाँ धेरै मिहिनेत लाग्छ र त्यो मान्छेहरू चाहिँ लगानीकर्ता हुन्छन्। हामी सेयर बजारमा लगानी गर्ने चाहिँ ट्रेडरहरू हुन्, जसले सेकेन्डरी मार्केटमा कारोबार गर्छौँ नि, त्यो लगानीकर्ताले रियल भ्यालुमा लगानी गरेको हुन्छ। जस्तै तिनीहरूसँग, जस्तै शिवम सिमेन्टको सुरुमा जसले फ्याक्ट्री खोल्यो नि, त्यसले 100 रुपियाँ बराबरको 100 रुपियाँकै भ्यालुमा लगानी गरेको हुन्छ। तपाईँको यत्रो ब्याङ्कहरू छन्, तपाईँको सबै ब्याङ्कहरूको तपाईँको 70% 60%देखि 80%सम्म प्रमोटर सेयर हुन्छ। त्यो प्रमोटर सेयरवालाहरूले सबैले बुक भ्यालुमा लगानी गरेको हुन्, 100 रुपियाँको सेयर 100 रुपियाँमा। सपोज मान्नु तपाईँ हामीले पनि एउटा कम्पनी खोल्ने भयौँ, हामी सबै मिलेर कम्पनी खोल्ने भयौँ, सपोज मान्नु हामी सबै मिलेर एउटा माइक्रो फाइनेन्स खोल्ने भयौँ भने नि, हामीले माइक्रो फाइनेन्स कसरी सञ्चालन गर्छौँ? हामी सबैको पैसा जति जति हाल्न सक्छौँ त्यो हाल्छौँ। त्यसमा चाहिँ तपाईँलाई 10 किता जस्तो प्रतिबन्ध हुँदैन, किनभने तपाईँ प्रमोटर हो भने तपाईँले आफूले चाहेको लगानी त्यहाँ गर्न पाउनुहुन्छ र ठुलो लगानी। त्यसपछि हामी सेकेन्डरी मार्केटमा कारोबार गर्दैनौँ भन्ने होइन, हामी जो ठुलो लगानीकर्ता भन्छौँ नि, जसले मार्केटमा डराउनु पर्दैन भन्छ नि, टिभीमा लगानीकर्ता सङ्घको अध्यक्षहरू भन्छौँ, ठुल्ठुलो लगानीकर्ता भन्छौँ नि, के के सेयर बजारको बादशाहहरू भनेर आउँछ नेपालमा, के के भनेर पत्रिकामा आउँछ, तिनीहरूसँग नि आफ्नो पोर्टफोलियोको 80% अथवा 90%, कोहीसँग 70% होला प्रमोटर सेयर हुन्छ। हामीसँग प्रमोटर सेयर छैन, हामी सेकेन्डरी मार्केटको सेकेन्डरी सेयरमा कारोबार गरिरहेको छौँ, हामीसँग आइपिओ पनि थोरै छ। अनि पो तिनीहरूले मजाले होल्ड गर्छन् अनि लामो समय लगानी गर्नुपर्छ भन्छन्। किन? किनभने तिनीहरूले 100 रुपियाँमा लगानी गरे हो नि त प्रमोटर सेयर। हुन त प्रमोटर सेयरको भ्यालु सेकेन्डरी मार्केटमा नर्मल सेयरको भन्दा कम हुन्छ। जस्तै तपाईँको अहिले एनआइबी ब्याङ्कको 450 सेयरको मूल्य छ भने एनआइबी ब्याङ्कको प्रमोटर सेयरको मूल्य 380 जति मात्र हुन्छ। तर त्यो 380 उनीहरूले 100 रुपियाँमा लगानी गरेर 380 भएको। यदि भोलि एनआइबी ब्याङ्क बन्द भयो भने नि, हामीले एनआइबी ब्याङ्कबाट 200 रुपियाँ समथिङ 230-40 रुपियाँ बुक भ्यालु होला, हामीले 230-40 मात्र पाउँछौँ। तर त्यो जसले 100 रुपियाँमा प्रमोटर सेयर लगानी गरे हो नि, तिनीहरूले पनि 230-40 पाउँछन्। तिनीहरूलाई बन्द भए पनि केही घाटा छैन सेकेन्डरी मार्केटमा। जस्तै तपाईँको अहिले एनएलआइसीको बुक भ्यालु 260-70को आसपासमा छ। अहिले कारोबार तपाईँको भइरहेछ 3000को आसपासमा, 2400 3000 कतिको आसपासमा भइरहेको हुन्छ होइन, 2400 अहिले त ऊ भएर 2400 2200 2400 भएको छ, 2200 2300 2200 2300तिर गएको छ हो। त्यसको अब भोलि एनएलआइसी बन्द भइहाल्यो भने नि हामीले पाउने भनेको त्यति हो, हाम्रो बाँकी सबै पैसा जाने हो। तर जसले त्यो सुरुमा कम्पनी खोल्ने बेला लगायो नि, तिनीहरूले 100 रुपियाँ लगायो, तिनीहरू किन ढुक्कले होल्ड गर्नु भन्छन्, तिनीहरूलाई किन रिस्क छैन भने तिनीहरूको त 100 रुपियाँ बराबर 260 रुपियाँ तिनीहरूको पनि आउँछ राम्रो कम्पनीमा। त्यही भएर हामीले बुक भ्यालु चाहिँ सबभन्दा धेरै हेर्नुपर्ने कुरा हो। बुक भ्यालुभन्दा जति धेरै गुणा त्यो कम्पनीको मूल्य छ, हामी त्यति धेरै जोखिम लिइरहेको छौँ। तपाईँहरूले जहिले पनि सेयरमा लगानी गर्दा अरू कुरो पिइपिएस, नेट प्रफिट अरू हेर्नु कि नहेर्नु, बुक भ्यालु चाहिँ हेर्नुपर्छ।
त्यो महत्त्वपूर्ण कुरा हो हामी ट्रेड गर्दैछौँ भने। अनि अर्को कुरा मैले त अघि पनि अर्को पनि भनिहालेँ, रिस्क म्यानेजमेन्ट। अब हामी त्यो रिस्कलाई कसरी म्यानेजमेन्ट गर्छौँ त? यदि जोखिम छ भन्ने कुरो थाहा पायौँ, यदि जोखिम नभएको भए सबै मान्छेले कति जोखिम छ भन्ने पनि थाहा पायौँ। बुक भ्यालुभन्दा जति त्यो सेयरको मूल्य हो नि माथि, त्यति नै जोखिम छ, त्यति सम्पत्ति नै तपाईँको रिस्कमा छ। तपाईँले अरू व्यवसाय गर्नु त तपाईँको जोखिम कम हुन्छ। तपाईँले आफूले पसल खोल्नुभयो भने तपाईँको जोखिम कति हुन्छ? तपाईँले पसल 10 लाखमा खोल्नुभयो भने, तपाईँको पसल घाटामा गयो भने तपाईँको पसलमा खोल्न लागेको सबै सामान बेच्नुभयो भने तपाईँको 9,50,000को सामान त बिक्री हुन्छ होइन, 50,000 घाटामा खाएर बेच्नुभयो भने। तपाईँको सेयर त्यस्तो हुँदैन। तपाईँले 10 लाखको सेयर किन्नुभयो भने नि, तपाईँले घाटामा खानुभयो भने नि त्यो सेयर 1 लाख पनि हुनसक्छ, 10 लाखको सेयर 1 लाखको पनि हुनसक्छ। तपाईँको अरू जग्गा किन्नु, अरू जुनसुकै व्यापार व्यवसाय गर्नु, तपाईँको त्यसमा रिस्क म्यानेजमेन्ट हुन्छ। सेयर मार्केटमा त्यो रिस्क अनलिमिटेड हुन्छ, एकदमै धेरै हुन्छ। खास गरी सेकेन्डरी मार्केटमा हामीले लगानी गरिरहेछौँ भने, मैले अघि भने ठुलो लगानीकर्ताले किन त्यति चिन्ता गर्नु पर्दैन भन्छन्, किनभने तिनीहरूसँग सबै प्रमोटर सेयर छ। 70-80% ठुलो लगानीकर्ता भनेको सबैसँग प्रमोटर सेयर हुन्छ, जो टिममा आउँछ धनी धनी मान्छे हुन्छ, तिनीहरूले हामी जस्तो आइपिओ भरे पनि हुँदैन। सेकेन्डरी मार्केटमा धेरै कारोबार गर्ने भनेको मिडिल रेन्जको मान्छेहरू, जसले 1 करोड 2 करोड 5 करोड लगानी गर्छ र त्योभन्दा सानो, त्योभन्दा धेरै लगानी गर्ने त प्रमोटर सेयर हुन्छ। तपाईँको कोहीले पनि तपाईँको 80 करोड 90 करोड सेकेन्डरी मार्केटमा लगानी गर्यो भन्ने सुन्नु भएको छ? छैन। 1 करोड 2 करोड ठुलो लगानीकर्ताले 1 करोड 2 करोड लगानी सेकेन्डरी मार्केटमा, किनभने 80-90 करोड अरब लगानी गर्ने त प्रमोटर सेयर किन्छ। अनि त्यो मान्छेहरूले चाहिँ हामीलाई सल्लाह दिएको, तिनीहरूको सल्लाहमा चाहिँ टिभीमा रेडियोमा हेरेर हामीले अथवा पत्रिकामा हेरेर हामीले व्यापार गर्न सक्दैनौँ, किनभने हाम्रो व्यापार गर्ने स्ट्राटेजी भिन्दै हो, हाम्रो रिस्क धेरै छ, तिनीहरूको रिस्क लगभग छैनको बराबर हो। किनभने बुक भ्यालु तिनीहरूको सेयरको प्राइसभन्दा अहिले पनि ज्यादा छ धेरै जस्तो कम्पनीको। 100 भन्दा चाहिँ कम बुक भ्यालु भएको कम्पनी भनेको नेपालमा 15-20 वटा होला अथवा 30 वटा होला। ल हाइड्रोहरू अहिले ज्यादा छन्, त्यसले 30-35 वटा पुर्याउँछन् होला हाइड्रोहरूले गर्दा होइन। तर हाइड्रोहरूमा पनि तपाईँ हेर्दा 100 रुपियाँभन्दा बुक भ्यालु भएको मान्छेलाई त जसले प्रमोटर सेयर किनेको छ तिनीहरूको त 100 रुपियाँभन्दा ज्यादा बुक भ्यालु अथवा आसपास छ नि त। हामी त त्यो पनि 200-300मा कारोबार गरिरहेको छौँ हाइड्रो पनि, तिनीहरूको बुक भ्यालु 80 90 100 छ। हामीले त्यो हाइड्रोले भोलि उत्पादन बन्द गर्यो अथवा हाइड्रो त्यो केही भयो भने त रिस्क त हामीलाई ज्यादा छ नि त। भोलि भुइँचालो आएर तिनीहरूको मेसिन सबै भत्केलाले अथवा बाढी आएर बगाइदेलाले कहिले काहीँ बगाइरहन्छ त होइन, कुन कुन हाइड्रोले उत्पादन बन्द गर्यो भन्ने न्युज आइरहन्छ त असार साउनमा हो, त्यो जोखिम छँदैछ। प्रत्येक कम्पनीमा त्यस्तो टाइपको जोखिम हुन्छ नि। सपोज मानौँ हामीले इन्सुरेन्समा गरेका थियौँ, अब इन्सुरेन्स कम्पनीहरू कुनै पनि केही अप्राकृतिक घटना हुन्छ घाटामा जान सक्छ। सपोज मानौँ कति देशमा तपाईँहरूले कम न्युज सुन्नुभयो होला, पहिला अलि 2-4 वर्ष अगाडि न्युजहरू आउँथ्यो, कुनै कुनै देशमा यस्तो ब्याङ्कहरू छ नि, हामीले जस्तै ब्याङ्कमा त धेरै लगानी गरेका छौँ, सरकारले के गरिन्छ प्राइभेट ब्याङ्कहरूले राम्रो व्यवसाय सञ्चालन गर्न सकेन भनेर त्यो सबै ब्याङ्कहरूलाई बन्द गरेर सबै ब्याङ्कलाई सरकारी ब्याङ्क बनाउने निर्णय गर्यो। 1-2 वर्ष अगाडि न्युज आएको थियो, लगभग मैले एक्ज्याक्ट देशको नाम सम्झेको छुइनँ। सरकारले त्यस्तो डिसिसन लिन सक्छ, किनभने यो प्राइभेट ब्याङ्कमा सरकारलाई भरोसा भने यिनीहरूले राम्रोसँग सञ्चालन गर्न सकेनन् भने सरकारले सबै ब्याङ्कलाई सरकारी ब्याङ्क बनाइदिने, हामीले पाउने भनेको बुक भ्यालु बराबरको रिटर्न मात्र हो, सरकारले त्योभन्दा ज्यादा पैसा दिएन
सर, यो मैले अर्को यो चाहिँ इन्डियामा चाहिँ धेरै भइरहेको छ अहिले। म तिम्रो तपाईँको फ्रडहरू धेरै भएर चाहिँ इन्डियामा चाहिँ एकदम ब्याङ्कको चाहिँ।
होइन। तपाईँ लास्टमा सोध्नु ल, लास्टमा बोल्नु, म लास्टमा बोल्ने अवसर दिन्छु है। अनि अर्को कुरा भनेको मैले भने जस्तै हाम्रो जग्गा सरकारले मुआब्जा लिन्छ नि, कहिले रोड बनाउनु पनि जग्गा लिन्छ नि सरकारले होइन, त्यसमा सरकारले हामीलाई बजारको मूल्य दिन्छ? दिँदैन। कति दिन्छ? सरकारी रेट अनुसार। तपाईँहरू धेरैको जग्गा मेरो पनि भएको छ, मेरो घरको रोडमा पनि पहिला बिपी हाइवे बनेको हो, बुझ्नु भएन? सरकारले थोरै पैसा दिन्छ, दिँदैन हो। अब अहिले नेपालमा गर्नुपर्ने भनेको हस्पिटल, एजुकेसन सेक्टर आएर लगभग स्वास्थ्य र शिक्षालाई चाहिँ सरकारीकरण गर्नुपर्छ। तर तपाईँको अझै कम्युनिस्ट कन्ट्रीहरूमा होइन, समाजवादी भन्छ नि, हाम्रो पनि समाजवाद उन्मुख देश भन्छ होइन, समाजवाद उन्मुख देशमा त सरकारले जति धेरै कुराहरू कन्ट्रोलमा लिएर उ गर्ने नै हो, नीति नै, देशको नीति नै त्यस्तो हुन्छ। त्यो हिसाबले पनि जोखिम हुन्छ। अब हामीले जोखिम सेयर बजारमा हामीले अरूको धेरै ठुलो जोखिम नलिउँ, हामीले गर्ने लगानीको मात्र कसरी जोखिम म्यानेजमेन्ट गर्ने। अब हामीले कुनै पनि सेयरमा किन्दा के गरी कसरी लगानी स्ट्राटेजी बनाउनु पर्यो भनेदेखि तपाईँले कहिले पनि मार्केटमा एउटै सेयरमा ठुलो पोजिसन लिनु भएन। हामी के गर्छौँ, कुनै सेयर हाम्रो कम्पनीले एकदम विश्वास लाग्छ, त्यो कम्पनीमा हामी ठुलो धेरै त्यही मात्रामा त्यही कम्पनीमा लगानी गऱ्यौँ भने त्यही कम्पनी घाटामा जान सक्छ। फर इक्जाम्पल म तपाईँलाई, मैले ठुलो पोजिसन त लिएको होइन, मलाई एनआइबीमा अहिले धेरै कन्फिडेन्ट थियो, मैले धेरैजनालाई लिनु भने तपाईँहरूभन्दा अलिक अगाडिको ग्रुपको मान्छेहरूलाई थुप्रै लिनुभयो, तर मैले भनेको सबै कम्पनीहरूको मूल्य बढ्यो, एनआइबीको मात्र घट्यो। के हुन्छ, एनआइबीमै धेरै कन्फिडेन्ट थियो त्यसैले घाटा दिन सक्छ। हुन्छ मार्केटमा तपाईँले एउटा कम्पनी चाहिँ राम्रो लागिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँले अलिक धेरै लगानी गर्नुहुन्छ, त्यसैले चाहिँ घाटा दिन्छ। त्यही भएर कहिले पनि हामीले एउटा कम्पनीमा ज्यादा ठुलो साइज होल्ड गर्नु हुँदैन। तपाईँले होल्ड गर्नुपर्ने साइज भनेको तपाईँको पोर्टफोलियोमा हुने कम्पनी भनेको 10वटादेखि 20वटा, 10वटाभन्दा कम पनि हुनु हुँदैन, 20वटाभन्दा ज्यादा पनि हुँदैन। किनभने म अहिले तपाईँलाई कारण भन्छु। 10वटादेखि 20वटा हुनु पर्यो। यदि 10वटादेखि 20वटा कम्पनी तपाईँको पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले एउटा कम्पनीमा 5देखि 7% लगानी गर्नु पर्यो। किनभने तपाईँको 10-20% एमाउन्ट क्यासमा हुनुपर्छ। किनभने मार्केटमा जहिले पनि अपर्च्युनिटी आउन सक्छ, तपाईँले बाई गर्नुपर्ने हुनसक्छ, तपाईँलाई जहिले पनि पैसाको जरुरी पर्न सक्छ। त्यो बेला तपाईँले 10-20% क्यास राख्नु भएन भने तपाईँले कुनै पनि सेयर बेचेर निकाल्नुपर्ने हुन्छ, त्यो बेला तपाईँलाई बेच्ने उपयुक्त समय नआउन सक्छ। त्यो भएर तपाईँले जति लगानी गर्ने हो त्यसको 10-20% क्यास राख्नु पर्यो। अनि 5देखि 7% एउटा स्टकमा लगानी गर्नुभयो भने तपाईँको स्टकको साइज कति हुन्छ? 10देखि 20मा। किन 10देखि 20 भनेको मैले 5देखि 10 अथवा 10वटा अथवा 15 भन्न सक्थेँ? किनभने उचित क्यापिटल पनि त्यो हुन्छ। तपाईँको 10वटा भन्दा कम तपाईँले पोर्टफोलियोमा राख्नुभयो भने के हुनसक्छ? सपोज मान्नु तपाईँले 7वटा कम्पनी राख्नु पऱ्यो, 7वटा कम्पनीमा तपाईँको 3टा कम्पनी घाटामा गयो भने तपाईँ ओभरअल घाटामा हुनुहुन्छ। 3टा कम्पनी घाटामा जान्छ। अब एउटा दुईवटा कम्पनी जस्तो तस्तै बसिरह होला, नबढिरह होला, एक दुईवटा कम्पनीमा फाइदा हुन्छ। अनि त्यसरी तपाईँको रिकभर हुने चान्सै कम हुन्छ। तपाईँको 7मा 3टा घाटा हुनु भनेको सामान्य कुरो। तर तपाईँको 15-16वटा कम्पनी छ भने तपाईँको 4-5वटामै घाटा भयो भने त 4-5वटा ठिकैमा होला अथवा 4-5वटा राम्रो गरिरहँदा तपाईँको ओभरअल प्रोफिट मेन्टेन हुने चान्स हुन्छ। तर तपाईँको 7वटामा दुईवटा मात्र घाटामा हो भने नि बाँकी कम्पनीहरूले तपाईँको त्यो घाटा कभर गर्न गाह्रै हुन्छ, किनभने थोरै कम्पनी छ, त्यसमा दुईवटा घाटामा गएपछि। अनि मैले अघि योभन्दा अगाडि नै भनिसकेको छु, पोजिसन साइजिङ भनेको बराबरको हुनुपर्छ। तपाईँले कुनै कम्पनीमा चाहिँ 15% लगानी गर्ने, कुनै पर्सेन्टमा चाहिँ 5% हुँदैन। सपोज मान्नु मैले भने कति भनेको छु, तपाईँसँग 1 लाख पुँजी छ भने एउटा कम्पनीमा 5देखि 7 हजार, 10 लाख छ भने 50देखि 70 हजार, त्यसरी म्यानेज गर्नु पर्यो। प्रत्येक सेयर किन्दा त्यो एमाउन्ट त्यसरी मेन्टेन गरेर किन्नु पर्यो। त्योभन्दा एउटा कुनैमा एकदम धेरै, कुनैमा एकदम थोरै लगानी गर्नु भएन। अनि तपाईँले लगानी गर्दाखेरि एकैचोटि सबै कम्पनीमा एकैचोटि 2-3 दिनको डिफ्रेन्समै किन्नु हुँदैन। सपोज मानु हामीसँग पैसा छ, मसँग जब 1 लाख पैसा छ, अब म भोलिदेखि मार्केटमा लगानी गर्न चाहन्छु भने मैले भोलि नै 1 लाखको किन्दिनँ, म भोलि किन्छु एउटा दुईवटा अथवा तिनवटा स्टक, 5-5 हजारको किनेँ भने तिनवटा स्टक अथवा दुईवटा किन्छु। किन? किनभने भोलि 2-3वटा किन्छु, त्यसपछि मार्केट घट्छ कि बढ्छ हेर्छु। अनि मैले पर्सिबाट मार्केट घट्न लाग्यो भने त्यो मैले पर्सिबाट बेच्न मिल्दैन नि त, होइन? मैले भोलि किने पर्सिबाट मार्केट घट्न लाग्यो भने 2-3वटा स्टक बेच्न मिल्दैन। तर मलाई केही पनि भएन, किनभने मेरो 2-3वटा स्टकमा मात्र लगानी छ, मसँग बाँकी 85,000 त बाँकी नै छ। अब त्यो तिनवटा स्टक घट्दै गर्छ, अलिअलि घटोस्, तर अलिक घटेर अलि तल सपोर्टमा आएपछि म फेरि अर्को, अब कुनै बेला बढ्ने क्रम बढ्न सुरु गर्ने जस्तो भयो भने म फेरि अर्को तिनवटामा लगानी गर्छु। त्यो भन्दा के भयो, मेरो 6वटा कम्पनीमा लगानी भयो, मलाई त्यो घटेको बेला पनि पछि लगानी गरेकोले छिटै बढ्दाखेरि छिटै रिकभर हुने चान्स भयो, किनभने मेरो सबै पुँजी पहिला मार्केटमा लागिसकेको छैन। अब मैले तिनवटा कम्पनीमा लगानी गरेँ, भोलि पर्सिबाट बढ्न लाग्यो, त्यो पनि मलाई प्रब्लम भएन। किन भएन? किन मेरो त्यो तिनवटा कम्पनी बढ्दै गर्छ, म पर्सि फेरि अब तिनवटा बढ्यो भने म 2-4 दिन कुर्नु परेन, किनभने अब भोलिपल्टै अरू 2-3टामा लगानी गर्न सक्छु। त्यो पहिलाको एउटा फाइदा हुँदै गर्छ, नयाँको के हुँदै गर्छ हेर्दै गर्छु। अब तपाईँको 2-3 दिनपछि फेरि अरू लगानी थप्दै जान्छु, त्यो भयो भने के हुन्छ, पहिलाकोमा फाइदा आउँदै जान्छ, नयाँ थपिँदै गइरहेको हुन्छ। तपाईँले पहिलादेखि पुरै कम्पनी म्यानेजमेन्ट गर्न सक्नुभयो, तपाईँको एकैचोटि मार्केट घट्यो अथवा बढ्यो भने पनि तपाईँलाई केही पनि भएन, किनभने तपाईँले अलिअलि त पैसा कमाइरहनु भएको छ, बढेको मार्केटमा तपाईँसँग आफूसँग पैसा छ भने फेरि कमाउनु छ। घट्यो भने पनि केही कम रिस्क भयो, किन? किनभने तपाईँले थोरै पुँजी लगानी गर्नुभएको छ हो। अनि तपाईँको जस्तै अनि तपाईँको एक हप्ताको बिचमा तपाईँले तिनचोटि गरेर लगानी गर्नुभयो भने अर्को हप्ता फेरि त्यसरी लगानी थप्दै सक्नुहुन्छ। तपाईँले त्यो 1 लाखको भने हामीले 15-16 स्टक किन्यौँ भने कम्तीमा 2 हप्ता लगाएर इन्भेस्ट गर्नुपर्ने हुन्छ। एकैचोटि इन्भेस्ट गऱ्यौँ भने एकैचोटि सबै क्यापिटल जोखिम भयो। भोलिदेखि मार्केट बढ्यो भने त फाइदा भयो, त्यो त राम्रो भयो। तर सधैँ मार्केट बढ्छ, हामीलाई बढ्छ जस्तो लागेर मार्केट बढ्ने पनि होइन। टेक्निकल एनालाइसिस बढ्छ जस्तो देखाएर पनि 100% बढ्ने हुँदैन। कुनै कम्पनीको फन्डामेन्ट राम्रो आयो भने मार्केट बढ्ने ग्यारेन्टी हुँदैन। मार्केट भनेको सेन्टिमेन्टमा चल्छ, तपाईँलाई एक मिनटमा पनि मार्केटको सिचुएसन चेन्ज हुनसक्छ। त्यो भएर हामीले लगानी गर्ने टाइम र त्यो लगानी गर्ने तपाईँको स्ट्राटेजी भनेको सही हुनुपर्छ। र तपाईँको यदि हामीले लगानी गरेको भोलिपल्टबाट घट्यो भने त सबै क्यापिटल जोखिममा भयो नि त, 2-3 दिन त बेच्न पनि मिल्दैन। मार्केट कसरी घट्न सक्छ तपाईँहरूले देख्नु भइगयो होइन, कोरोना भाइरसको टाइममा देख्नुभयो नि कसरी घट्न सक्छ हो। कोरोना भाइरसै आउनुपर्छ भन्ने छैन, अरू जस्तै केपी ओलीको एउटा त्यो न्युज आउँदा पनि त्यस्तो भयो नि त। नेपालमा अब चुनाव हुन लागेको छ, चुनाव नहुने भयो भने त मार्केट तपाईँको एकचोटि खतमै हुन्छ यदि यो चुनाव वैशाखमा भएन भने हो। यस्तो पोलिटिकल सिचुएसनले पनि फरक पार्न सक्छ, किनभने नेपाल पोलिटिकल रूपमा नै स्थिर देश छैन। अब मान्छेलाई सरकारप्रति नै विश्वास भएन, जस्तै मान्छेले ज्ञानेन्द्रको पालमा आन्दोलन गरे, महेन्द्रको पालमा आन्दोलन गरे होइन, विभिन्न प्रधानमन्त्रीको पालमा नै आन्दोलन गरिरहेछन् हो। अब त्यसरी विश्वास भएन भने त देशको पोलिटिकल लिडरमै जस्तै केपी ओलीमाथि भोलि मान्छेले केपी ओलीले केही नराम्रो गरे, सङ्कटकाल लगाए अथवा मान्छेप्रति विश्वास भएन भने त तपाईँको शेयर बजारमा के गरेर विश्वास हुन्छ? देशको ब्याङ्किङ प्रणालीमै विश्वास हुँदैन हो। त्यो बेला त हाम्रो सबै क्यापिटल पैसा भयो अथवा हामीसँग अरू चिज भयो भने त केही न केही गरिहाल्ला, तर सेयर त त्यो बेला तपाईँले जतिमा बेचे पनि किन्ने मान्छे रेडी हुँदैन नि त, किनभने देशको स्थिति नै विश्वसनीय भएन भने त जहिले पनि जोखिम हुनसक्छ हो। त्यो भएर हामीले लगानी गर्दा अनि कहिले पनि तपाईँले पोजिसन गरेर आफ्नो तपाईँको 70-80% मार्केटमा लगाइसक्नु भएको छ भने नि तपाईँको के हुनुपर्छ, क्यापिटल निकाल्न चाहनुभयो भने तपाईँको एकै दिनमा तपाईँले त्यो लगाएको क्यापिटलको नि तपाईँले 60-70% निकाल्न सक्ने स्थितिमा तपाईँ हुनुपर्छ। भन्नाको मतलब यदि तपाईँले बिस्तारै दुई तिनवटा दुई तिनवटा गर्दै कम्पनी लगानी गर्नुभयो भने के भयो, कुनै दिन मार्केट घट्ने भने तपाईँलाई त्यस्तो लाग्यो भने एकैचोटि सबै बेच्न सक्यो नि त। लास्टको दुई तिनवटामा लगानी गरेको त तपाईँको खातामा आएको हुँदैन, त्योभन्दा अगाडि त सबै आएको हुन्छ, त्योभन्दा अगाडि त सबै बेचेर आफ्नो पैसा लिएर बस्न सक्नुहुन्छ। तर तपाईँले एकैचोटि लगानी गर्नु भएको छ भने त त्यो बेच्यो भने के त सबै एकैचोटि आउँछ खातामा, त्यो एकैचोटि गर्दा त्यसमा नि तपाईँको स्ट्राटेजी रङ हुन्छ हो। त्यो भएर पोजिसन साइजिङहरू त्यसरी मिलाउनुपर्छ। मैले भनेको कुराहरू तपाईँले टिपेर राख्नुहोस्, याद गरेर राख्नुहोस्, महत्त्वपूर्ण कुरा हुनसक्छ। अब यदि तपाईँले जतिसुकै राम्रो कम्पनी छान्नुहोस्, जतिसुकै कमाउनुहोस्, तपाईँको लकको भरमा बुलिस मार्केटमा जहिले पनि कमाउन सक्नुहुन्छ। मार्केटमा कमाउन गाह्रो छैन, बुलिस मार्केटमा जसले पनि कमाउँछ, जसरी पनि कमाउँछ। तर तपाईँले जति धेरै पैसा कमाए पनि नि तपाईँलाई रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट गर्न आएन भने नि एक दिन तपाईँ तास खेले जस्तै हो, सबै पैसा सिध्याएरै निस्किने हो मार्केटबाट। तपाईँले आफ्नो रिस्क अथवा पैसा म्यानेजमेन्ट गर्न जान्नु भएन भने मार्केट त बढ्छ बढ्छ बढ्दै जान्छ, जहिले पनि त बुलिस हुँदैन नि, बेरिस पनि हुन्छ नि हो। तपाईँले त्यो बेला रिस्क म्यानेजमेन्ट गर्न जान्नु भएन भने तपाईँले अहिले जतिसुकै कमाउनुहोस्, तर मार्केट रिभर्स हुने बेला तपाईँले सबै पैसा गुमाएर निस्किने हो। तपाईँले पैसा र पोजिसन मेन्टेन गर्न जान्नुपर्छ, रिस्क म्यानेजमेन्ट गर्न जान्नुपर्छ, त्यसपछि मात्र कमाउने हो। तपाईँले अहिले 10 लाख 20 लाख बनाउनुहोस्, 50 लाख बनाउनुहोस्, 1 करोड बनाउनुहोस्, केही मतलब भएन। तर तपाईँले आफ्नो रिस्क म्यानेजमेन्ट गर्न जान्नु भएन भने नि तपाईँ घाटामै निस्किने हो। नभए त शेयर बजारमा किन घाटा आउँछ भन्छ त? हामीले त देखाएको छौँ जहिले मार्केट धेरै जस्तो बढिरहेकै छ। शेयर बजारमा कोही पनि मान्छे नि आफूले किनेको कम्पनीको मूल्य 1000मा किनेको कम्पनीको 50 रुपियाँ अथवा 100 रुपियाँ भएर कोही पनि मान्छे घाटामा गएर शेयर बजारमा मान्छे डुब्या भन्छ नि, त्यस्तो भएको होइन। तिनीहरूको पनि हामी जस्तै 5%, 4%, 2% लसबाटै सुरु भएको। शेयर बजारमा घाटा आउने प्रोसेस त्यसरी नै सुरु हुन्छ। कोही पनि मान्छेले सबै सम्पत्ति गुमाउने प्रोसेस त्यसरी नै सुरु हुन्छ। तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभयो, सुरुमा तपाईँलाई 5-7% घाटा हुन्छ। अनि तपाईँले दुई तिनवटा कम्पनीमा मात्र लगानी पनि गर्नुभएको छ भने तपाईँको कुनै न कुनैले त कमाइरहेको हुन्छ। तपाईँलाई के लाग्छ, यो चाहिँ ठिक हुने रहेछ, यो चाहिँ बेठिक हुने रहेछ, तपाईँ बायस हुनुहुन्छ, तपाईँ इमोसनमा बन्नुहुन्छ। अब तपाईँलाई त्यो तपाईँले घाटा खाएको कम्पनी नराम्रो र अलिकति फाइदा भएको कम्पनी राम्रो लाग्छ। अनि तपाईँ के गर्नुहुन्छ, त्यो क्यापिटललाई अझै धेरै रिस्कमा डाल्नुहुन्छ। तपाईँको 5% 10% पैसा लुज भइसक्यो भनेमा तपाईँले आफूले लिएर आएको मार्केटमा लगानी गरेको डुब पैसा लुज भइसक्यो भने अब तपाईँले त्यो रिकभर गर्न ज्यादा रिस्क लिनु पर्यो, अथवा तपाईँले ज्यादा बढ्ने सेक्टरमा लगानी गर्नु पर्यो। तपाईँ पहिला स्टेबल सेक्टरमा लगानी गरिरहनु भएको थियो, अब तपाईँको 10% घाटा भएपछि तपाईँलाई त उठाउनु पर्यो, उठाउनु त अब ज्यादा रिस्की स्टकमा लगानी गर्नु पर्यो। त्यहाँ तपाईँले जति धेरै रिस्क लिँदै जानुहुन्छ नि, तपाईँ त्यो अलिकति लुज तास खेले मान्छे जस्तै हो के, अलिकति हार्दै गएपछि जित्छु अथवा उठाउँछु भन्ने मान्छेलाई भावना हुन्छ नि। तपाईँहरूको कोही तास खेले मान्छे देख्नु भएको छ आफूले नखेले पनि त्यस्तै हुन्छ। तपाईँको लास्टसम्म पैसा नसिन्जेलसम्म नि, तपाईँ जबसम्म तपाईँको पैसा सिँदैन तबसम्म तपाईँलाई लागिरहेको हुन्छ म बाँकी सबै पैसा अहिलेसम्म घाटा भएको सबै पैसा सेयर मार्केटमा उठाउँछु भन्ने लागिरहेको हुन्छ। जब तपाईँको पैसा सिद्धिन्छ अनि मात्र तपाईँलाई लाग्छ कि अब उठ्दैन भनेर। तास खेल्ने मान्छे पनि त्यस्तै हो, 1 लाख लिएर तास खेल्न बस्यो भने त्यो मान्छेको गोजीमा 1000 रुपियाँ बाँकी हुँदासम्म त्यसलाई के लागिरहेको हुन्छ, म कुनै बेला दाउ पर्छ जितेर 1 लाख उठाइहाल्छु नि जस्तो लाग्छ। स्टक मार्केट पनि त्यस्तै हो, सबै माइनेमा जुवा होइन, तर तपाईँले लुज गरेको स्थितिमा चाहिँ स्टक मार्केट त्यस्तै नै हुन्छ। तपाईँलाई हामी इमोसनमा बहकी छौँ नि त। सपोज हामीलाई के लाग्छ, हाम्रो घर परिवारको कोही मान्छे बिमारी भयो भने हामी के सोच्छौँ, जतिसुकै जेसुकै खर्च गरेर भए पनि बचाउँ होइन हो। त्यो फ्यामिलीको म्याटर हो, ह्युम्यानको म्याटर, मान्छेको म्याटर हो, त्यसमा हामी इमोसनमा बहेर सबै चिज गर्न सक्छौँ। तर स्टक मार्केट तपाईँको फाइनेन्सियल कुरोमा इमोसनमा बहने भन्ने कुरो हुँदैन। तपाईँले एउटा डिसिजन लिनुपर्छ, त्यो डिसिजनमा अडिग हुनुपर्छ। तपाईँले एउटा रुल बनाउनुपर्छ, त्यो रुलमा अडिग हुनुपर्छ। मैले तपाईँहरूलाई बारम्बार के भन्ने गर्छु भने किन्दाखेरि सोच्ने हो स्टक मार्केटमा, तपाईँको बेच्दाखेरि कहिले पनि सोच्ने होइन। तपाईँले सेयर कुनै किन्दै हुनुहुन्छ भने किन्ने बेला सोच्ने हो, त्यसको स्टप लस कतिमा राख्ने, कति आएपछि प्रफिट बुक गर्ने। तपाईँले जति धेरै एनालाइसिस गर्नुहुन्छ, जति धेरै सोच्नुहुन्छ, किन्ने बेला सोच्नुहोस्। एनालाइसिस जति गर्नु छ नि गरे हुन्छ, 2 दिन 4 दिन 5 दिन लगाएर। तर बेच्ने बेला भएपछि नि तपाईँको कि त स्टप लस हिट हुन्छ कि त टार्गेट हिट हुन्छ। त्यो बेला तपाईँले अब अझै बढ्छ कि अथवा अझै घट्छ कि भनेर कुरेर बस्ने बेला हुँदैन। त्यो भनेको तपाईँ आफ्नो इमोसनमा तपाईँ जिद्दी हुनुभयो, जिद्दी हुनु केही गरी फाइदा हुँदैन।
तपाईँलाई के लागिरहेको हुन्छ, तपाईँले किनेको सेयरको मूल्य घटिसक्यो, स्टप लस हिट भइसक्यो, होइन यो त राम्रो स्टक हो अझै बढ्छ, त्यसरी बस्यो भने मैले त राम्रो छानेको छु, कन्फिडेन्समा बस्ने। तपाईँले बढ्छ भनेर किनेको स्टक स्टप लस हिट भइसक्यो, घाटा भइसक्यो, अब के को जिद्दी गरेर बस्नु? सिधै घाट केही पनि नसोच्ने, तपाईँले अगाडि राखेको स्टप लसमा स्टप पुग्यो निस्किने, हिट भयो निस्किने हो। तपाईँको जिद्दीले केही पनि हुनेवाला छैन। त्यो जति भयो नि त्यो इमोसनमा बढ्ने कुरो मात्र हो, तपाईँलाई त्यसले अझै घाटा मात्र पुर्याउँछ। अझ कोही मान्छेले त के गर्छन्, धेरै घाटा भयो भने त्यसमा अझै थप्दै जाने भन्ने सिस्टम हुन्छ, त्यसले त झन् धेरै जिद्दी भएको, त्यो झन् धेरै स्क्रू हो। तपाईँलाई जुन कम्पनीले घाटा दिएछ त्यसमा चाहिँ लगानी थप्ने हो होइन, थप्नु छ भने जुनले फाइदा दिएछ त्यसमा थप्नुहोस्, किनभने त्यसले फाइदा दिन्छ नि त। घाटा दिएकोमा के को थप्ने? तपाईँले त्यो भने कस्तो हो भने दुईवटा टिमले फुटबल म्याच खेलिरहेछ, एउटा टिमले हारिरहेको छ, अनि तपाईँ हार्ने टिमबाट चाहिँ धेरै बाजी बढाइ बढाइ लागेको जस्तो, हार्ने टिमले एकचोटि हारेपछि दोस्रो पनि हार्ने चान्स हुन्छ, कहिलेकाहीँ एकचोटि जित्ला तर हार्ने टिमले धेरै जस्तो हार्ने चान्स हुन्छ। बाजी लाउँछ भने जित्ने टिमबाट लाउने हो। सेयर मार्केटमा पनि त्यही हो, तपाईँलाई जुन स्टकले घाटा दिइरहेको छ त्यसमा थप्ने कुरो हुँदैन, जुनले फाइदा दिइरहेको छ बरु त्यसमा थप्नुहोस्, त्यसले अझै धेरै कमाएर दिन्छ। थप्नु छ भने घाटा हुने स्टकमा स्टप लस हुन्छ, निस्किने हो, थप्ने होइन। अर्को हामीले भनेको छौँ रिस्क म्यानेजमेन्टको वर्ल्ड वाइड फेमस रुल भन्छ होइन, 2%को रुल भन्छ। 2%को रुल भनेको चाहिँ तपाईँले एउटा स्टकमा 10,000 लगानी गर्नुभयो, त्यसको 2% एउटा स्टकमा घाटा खाने भनेको होइन, म्याक्सिमम् 2% त्यो भन्न खोजे होइन। 2%को रुल भनेको चाहिँ नि तपाईँको जम्मा पुँजीको, जस्तै तपाईँले 10 लाखले लगानी गर्नुभएको छ भने 10 लाखको 2% कति हुन्छ, 20,000, लगभग 2,000 हुन्छ है। एउटा स्टकमा चाहिँ तपाईँको टोटल क्यापिटलको 2% भने हो, जबकि त्यो स्टकमा लगाएको पुँजीको 2% भने होइन। त्यो स्टकमा लगाएको पुँजीको 2% त कहिले पनि त्यति मात्र घाटामा त कहिले पनि सेयर मार्केटमा तपाईँको ट्रेड अपर्च्युनिटी हुँदै हुँदैन। तपाईँले जस्तै मैले अघि भनेको थिएँ हामी 5-7% लगानी गर्छौँ होइन, अथवा हामी 1 लाख छ भने 5-5 हजारको लगानी गर्छौँ हो, त्यो 5 हजारको लगानीमा नि हामीले म्याक्सिमम् 2,000 मात्र नोक्सान खान सक्छौँ एउटा स्टकबाट, त्योभन्दा धेरै नोक्सान खानु हुँदैन। अथवा तपाईँको टोटल क्यापिटलको एउटा स्टकमा 2% भन्न खोजे हो। कोही कोहीले चाहिँ अलिक गलत बुझेर एउटा स्टकमा लगाएको क्यापिटलको 2% भन्यो भने चाहिँ त्यो गलत हुन्छ, किनभने त्यसरी चाहिँ ट्रेडको अपर्च्युनिटी पाइँदैन मार्केटमा। त्यो चाहिँ टोटल क्यापिटलको 2% हुन्छ। यसलाई चाहिँ वर्ल्ड वाइड एउटा सिङ्गल एउटा ट्रेडमा 2% म्याक्सिमम् रिस्क लिन सकिन्छ आफ्नो क्यापिटलको भन्न खोजे हो। अनि तपाईँको अर्को भनेको हामी भन्छौँ नि तपाईँको टेक्निकल एनालाइसिस, फाइनेन्सियल एनालाइसिस, अब मार्केट बढ्छ सपोर्टमा आउँछ, हामीले जतिसुकै टेक्निकल एनालाइसिस गरौँ बुलिस मार्केटमा एकुरेसी 70, 80, 90% अथवा सबै पनि मिल्ला होइन। मेरो पनि एनआइबीमा स्टप लस हिट नहुन्जेल 1600बाट 100% नै त्यो कुनै पनि मेरो घाटामा बेच्नु परेकै थिएन। थोरै फाइदा धेरै फाइदा भन्ने कुरो हो। मैले लास्ट टाइम घाटामा बेचेको तपाईँको 3-4 महिना भनेको त्यही एनआइबी मात्र हो, नभए मैले अरू सबै फाइदामै अथवा एक दुई रुपियाँ 1-2% नै फाइदामै बेचेको। कहिलेकाहीँ 100% पुग्न सक्छ, किनभने बुलिस मार्केट त जे पनि हुनसक्छ नि। कहिलेकाहीँ कोही कोही मान्छेलाई के लाग्छ थाहा छ, सेयर बजारमा नयाँ मान्छे आउँछ होइन, मार्केट बुलिस बढिरहेको बेला पर्छ, अनि त्यसलाई केही पनि थाहा हुँदैन, त्यसले यसो हल्ला गरेर सुनेको भएर दुई तिनवटा स्टक किन्छ, अनि दुई तिनवटा स्टकको मूल्य बढ्छ, अरूको भन्दा धेरै बढ्छ, लक्किली बढ्छ। अनि त्यो मान्छेलाई के लाग्छ भने नि अरू जान्ने मान्छे भन्दा तिमीहरूले त्यत्रो पहिला लगानी गरेको तिमीहरूलाई केही पनि थाहा छैन, मैले पो राम्रो गरेँ त, अब मैले किनेको पो बढ्यो त, त्यसको लक्किली बढिरहेछ भने त्यसलाई कहिले लाग्दैन। तपाईँले यसो एउटा कहिले ढुङ्गा हान्नुभयो होइन आँप झारलाई, त्यो ठ्याक्कै आँपमा लाग्यो अनि एकचोटि ढुङ्गामा झऱ्यो भन्नाले त्यसको मतलब त्यो होइन कि तपाईँ प्रत्येक ढुङ्गामा आँप झार्न सक्नुहुन्छ भन्ने होइन। मान्छेलाई त्यस्तो फिलिङ आउँछ क्या, आफूले गरे केही भएपछि अब मैले गरे चाहिँ म चाहिँ एकदम राम्रो छु, मैले गरेको राइट छ भन्ने लाग्छ। केही गरी पनि तपाईँले गरेको टेक्निकल एनालाइसिस होस्, फन्डामेन्टल गर्नुहोस् अथवा लकको कारोबार हुन्छ, तपाईँ कहिलेकाहीँ त्यो लक भए पनि नि तपाईँको एकुरेसी जहिले पनि 100% कहिले हुँदैन। टेक्निकल एनालाइसिसको कोही मान्छेले भन्छ नि हामी चाहिँ अब एकदम राम्रो गर्छौँ, एकदम राम्रो तपाईँको नाफा हुने ग्यारेन्टी हुन्छ अथवा हामीले 80% 90% एकुरेसी छ, त्यो सबै भन्ने कुरा हो। लकी जे पनि हुनसक्छ, कहिलेकाहीँ 10 चोटिमा 10 चोटि पनि लाग्न सक्छ। त्यो भन्नाको मतलब त्यो होइन कि 100 चोटिमा 100 चोटि त्यो निशाना लाग्छ भन्ने कुरो होइन। टेक्निकल एनालाइसिसको भनेको पास्टको आधारमा निर्धारित हुने कुरो हो। यसको पनि एकुरेसी भनेको 70% हो। मैले तपाईँहरूलाई अथवा तपाईँहरू आफैले गरेको एनालाइसिसमा 70% एकुरेसी आउँछ भने ठिकै हो। बुलिस मार्केटमा अथवा कोही कहीँ टेक्निकल नजान्ने मान्छेले पनि सेयर किन्दा कहिले 4-5वटा कम्पनी, मैले अघि भनिहालेँ, 4-5वटा कम्पनी बढ्यो भने त्यसलाई के लाग्न सक्छ, म त खतरा मान्छे, मलाई त तिमीहरूले अब अरूले कति लगानी गरेका छन्, कति पर्सेन्ट के गर्छन्, मलाई अलिअलि नलेज थियो तर मलाई चाहिँ धेरै कुरो थाहा रहेछ जस्तो त्यो मान्छेलाई फिलिङ आउन सक्छ क्या। तर त्यसलाई फिलिङ आयो भने त्यो कुरो सही हुँदैन होइन। कहिलेकाहीँ लगभग कागी लाग्यो भन्छ नि, काकताल भन्छ नि होइन, त्यो खेलमा पनि त्यो कहिलेकाहीँ हुन्छ, नजान्नेले पनि कहिलेकाहीँ एक दुई पाल जितिन्छ, त्यो एक दुई पाल हुन्छ, कहिलेकाहीँ हुन्छ, त्यो सधैँ त्यस्तो हुँदैन। र एनालाइसिस, टेक्निकल एनालाइसिस सिक्नुपर्छ, टेक्निकल एनालाइसिस सिक्नुपर्छ, त्यो गर्नैपर्छ ट्रेड गर्ने हो भने। तपाईँ इन्भेस्टमेन्ट गर्ने हो भने फन्डामेन्टल चाहियो। अनि हामीले के भनेका छौँ, सेकेन्डरी मार्केटमा कारोबार गर्ने भनेको इन्भेस्टमेन्ट हुँदैन। फन्डामेन्टल बुझेर इन्भेस्टमेन्ट गर्ने भनेको त प्रमोटर सेयरमा लगानी गर्ने हो। फन्डामेन्टल एनालाइसिसमा के के पर्छ म तपाईँलाई भनिदिन्छु। फन्डामेन्टल एनालाइसिसमा तपाईँले गरेको व्यवसायको भविष्य कस्तो छ, त्यो सेक्टरको भविष्य कस्तो छ, अनि त्यो व्यवसाय कुन ठाउँमा खोल्नुपर्छ, कस्तो जग्गा हुनुपर्छ, म्यानेजर कसलाई राख्नुपर्छ, म्यानेजरको नैतिक चरित्र के हो, म्यानेजरको फ्यामिली कस्तो छ। हामीले भनेको पिइपिएस हेर्ने मात्र फन्डामेन्टल एनालाइसिस होइन। फन्डामेन्टल भनेको त्यो व्यवसायको ल्यान्ड, त्यो व्यवसायको भविष्य, त्यसको सेक्टरको भविष्य, त्यहाँको सबै कर्मचारी, त्यहाँ हुने सानो स्ट्राटेजी हुन्छ नि, सबै कुरो फन्डामेन्टलमा पर्छ। तपाईँले पसल खोल्नु भयो भने तपाईँको पसल फन्डामेन्टल सबै कुरो हुन्छ। तपाईँले पसलमा दैनिक कति कमाउनु भयो त्यो त फन्डामेन्टल होइन, त्यो त एउटा नम्बर न हो। त्यो पसलमा दैनिक कति कमाउनु भयो भने त तपाईँको पसल चल्ने नचल्ने निर्धारण गर्दैन। तपाईँको व्यवहार, तपाईँको ग्राहकप्रतिको व्यवहार होइन, अब तपाईँले दिनुभएको सुविधा, पसलमा राख्नु भएको राम्रो सामान, त्यो ब्याङ्कहरू अथवा कुनै पनि कम्पनी चल्न त्यो सबै कुरो महत्त्वपूर्ण हुन्छ। पी र इपिएस भनेको नम्बर मात्र हो, अथवा नेट प्रफिट भनेको नम्बर मात्र हो। नेट प्रफिटले त्यो व्यवसाय राम्रो चल्छ कि चल्दैन भनेर केही पनि निर्धारण गर्दैन। त्यो चल्ने भनेको त्यो कम्पनीले कस्तो सुविधा दिएको छ, त्यो कम्पनीको अब जस्तै ब्याङ्क हो भने त्यसको ब्रान्चहरू सही ठिकठाकमा छ कि छैन, अथवा नराम्रो ठाउँमा कुनै ब्रान्चहरू छ कि, अथवा इन्सुरेन्स हो भने त्यसको एजेन्टहरू राम्रो छ कि छैन, तपाईँलाई सबै कुरो थाहा हुन्छ। अनि तपाईँ त्यो सबै एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँ एउटा इन्सुरेन्समा लगानी गर्दै हुनुहुन्छ, त्यो इन्सुरेन्सको एजेन्टहरूले कस्तो व्यवहार गर्छन्, त्यो इन्सुरेन्सको म्यानेजमेन्टले कस्तो पोलिसी ल्याउँछ, अथवा त्यो इन्सुरेन्सको सिइओको नैतिक चरित्र राम्रो छ कि छैन। फन्डामेन्टल एनालाइसिस भनेको जति गरे पनि सिक्दैन। त्यो भनेको तपाईँले कतिखेर गर्नुहुन्छ, 100 रुपियाँमा प्रमोटर सेयर हाल्ने बेलामा अथवा कुनै पनि व्यवसायमा सुरुमा लगानी गर्ने बेलामा। सेकेन्डरी मार्केटमा फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्छु भनेको सरासर गलत चिज हो। फन्डामेन्टल एनालाइसिसबाट सेकेन्डरी मार्केटमा लगानी हुँदैन। अनि तपाईँ 10-15 मिनट एक दिनको एनालाइसिसमा सेयर किन्नुपर्छ, अनि तपाईँ त्यो सबै कुरा हेरेर भ्याइन्छ, जति हेरे पनि फन्डामेन्टल एनालाइसिस सिक्दैन। तपाईँलाई सबै कुरो, त्यो कम्पनीको सबै कुरो, तपाईँले मेरो बारेमा जान्न चाहनु भने तपाईँले मेरो बारेमा सबै कुरो के गरी जान्न चाहनुहुन्छ? मेरो बारेमा सबै कुरो त मलाई मात्र थाहा हुन्छ, अथवा कति कुरो त मलाई पनि याद नभइरहेको हुनसक्छ। तपाईँले जति मान्छेका मेरो बारेमा सोध्नुहोस् थाहा हुँदैन। किन? किनभने म तपाईँहरूको अगाडि राम्रो बनेर प्रस्तुत हुन्छु। अथवा तपाईँहरूले लगानी गर्ने ब्याङ्क अथवा इन्सुरेन्स छ नि, त्यसले तपाईँहरूलाई राम्रो रिपोर्ट देखाउँछ। किन? मेरो केही कमजोरी छ भने म थोरै तपाईँहरूसँग आउने बित्तिकै मेरो यो कमजोरी छ भन्छु नि। म त तपाईँहरू मेरो स्टुडेन्ट हो, तपाईँहरूले गर्दा मेरो बिजनेस बढ्न सक्छ, म त मेरो त राम्रो राम्रो कुरो तपाईँलाई भन्छु। त्यो संस्थाहरू पनि त्यस्तै हो, ब्याङ्क, इन्सुरेन्स, तपाईँको हाइड्रो पावर सबै त्यस्तै हो। तिनीहरूले सकेसम्म लगानीकर्ताले लगानी गरून् अथवा राम्रो रिपोर्ट जाओस्, आफू राम्रो देख्यौँ भनेर हामी पनि बाहिर निस्क्यौँ भने अलिअलि क्रिम स्रिम लाएर कपाल सपाल कोरेर पनि राम्रो बनेर जान्छौँ नि, त्यो पनि त्यस्तै हो। तिनीहरूले अलिअलि ढाकछोप गरेर कता दाग साग छ भने लुकाएर होइन राम्रो बनेरै आउँछन्। रिपोर्ट राम्रो देखाएर राम्रो देखाउने रिपोर्ट देखाउने हो। हामी पार्टीमा गएको बेला जस्तै हो, घरमा बस्दा कस्तो हुन्छौँ त्यो हामीलाई मात्र थाहा हुन्छ होइन। त्यो कम्पनीभित्र चाहिँ के चलिरहेछ त्यो कम्पनीभित्रको मान्छेलाई मात्र थाहा हुन्छ। त्यो बाहिर आउने रिपोर्ट भनेको हामी पार्टीमा जाँदा राम्रो बनेर गएको जस्तै हो, एकछिन रिपोर्ट राम्रो आउँछ, भित्र के चलिरहेछ कसैलाई थाहा हुँदैन। त्यसको आधारमा हामीले त्यो फन्डामेन्टलको आधारमा सेकेन्डरी मार्केटमा लगानी गर्न सकिँदैन। सेकेन्डरी मार्केटमा लगानी गर्न टेक्निकलै चाहियो। तपाईँले फन्डामेन्टल्सको आधारमा लगानी गर्नुहुन्छ भने प्रमोटर सेयरमा लगानी गर्ने हो, नयाँ बिजनेस इस्टाब्लिस गर्नेमा लगानी गर्ने हो। त्यो चाहिँ लगानीकर्ता भयो। जसले सेकेन्डरी मार्केटमा बुक भ्यालुभन्दा ज्यादा मूल्यमा तिरेर किनिरहेछ त्यो चाहिँ ट्रेडर हो, त्यसले ट्रेडिङै गर्नुपर्छ। मैले तपाईँहरूलाई अर्को इक्जाम्पल पनि दिने गरेको छु। कसैले पसल खोलेको छ, पसल भनेको त व्यापार हो नि होइन, तर पसलमा इन्भेस्टमेन्ट पनि हुन्छ। इन्भेस्टमेन्ट कसरी हुन्छ? तपाईँको पसलमा भएको फिक्स सामानहरू सबै तपाईँको इन्भेस्टमेन्ट हो। व्यापार भनेको तपाईँले त्यहाँबाट गर्ने क्रियाकलाप मात्र व्यापार हो। तपाईँलाई व्यापारमा घाटा हुनसक्छ, तर तपाईँको पसलको सामानहरूमा तपाईँलाई त्यति घाटा हुँदैन। तपाईँ पसल बेच्नुभयो अथवा सामान कटाउनु भयो भने नि सामानको त फिक्स प्राइस हुन्छ, तपाईँले फिक्स प्राइसमा लिएको हुन्छ, तपाईँले त्यसमा रियल भ्यालुमा लिएको हुन्छ। तर तपाईँलाई घाटा चाहिँ केमा हुने? व्यापारमा हुने हो नि त, ट्रेडमा हुने हो नि त। किनभने तपाईँले त्यो मेन्टेन गर्न सक्नुहुन्न, प्रोफिट रेसियो मेन्टेन गर्न सक्नुहुन्न, अथवा तपाईँ रिलेसन राम्रो बनाउन सक्नुहुन्न, घाटा व्यापारमा हुन्छ। पसल खोलेर कसैलाई पनि घाटा हुँदैन, अथवा पसलको इन्भेस्टमेन्टमा घाटा हुने होइन कि घाटा चाहिँ पसलको व्यापारमा हुने हो। इन्भेस्टमेन्टमा त ज्यादा सेफ हुन्छ। सेयर बजारको इन्भेस्टमेन्ट तपाईँले आइपिओ भनेको चाहिँ सबै इन्भेस्टमेन्ट हो, किनभने तपाईँले रियल भ्यालुमा लगानी गर्नुभएको छ। तपाईँले कति त बुक भ्यालुभन्दा 10-20 रुपियाँ बढ्ता, कति बुक भ्यालुभन्दा कति रुपियाँ कममा लगानी गर्नुभएको छ, त्यसमा घाटा आउने चान्स एकदम कम हुन्छ। त हामीले आइपिओ किनेको सेयर त कम्पनी बन्दै भयो भने हामीलाई ज्यादा पैसा आउँछ, त्यसमा त रिस्कै छैन, त्यो चाहिँ तपाईँको इन्भेस्टमेन्ट भयो। तर हाम्रो सेकेन्डरी मार्केटमा किनेको भने चाहिँ ट्रेड हो, त्यसमा रिस्क हुन्छ। अब अनि हामीले चाहिँ सेयर किन्दा हामी अहिले मैले तपाईँलाई यत्रो इक्जाम्पल दिएँ, अब हामीले जुवा खेले जस्तो, तास खेले जस्तो, अघि त्यो कागी तालमा आँप झरे जस्तो त्यो उदाहरण त त्यसमा त्यसरी हामीले लगानी गर्ने हो होइन।
तपाईँहरूलाई पैसा कमाउनु छ भने त हामी सबै मिलेर तास खेल्न, हामी सबै सेयर बजारमा लगानी गरेर पैसा कमाउनु किन पर्यो होइन? सबैजना मिलेर तास खेल्यौँ अथवा त्यस्तो घुमाउने जुवा हुन्छ नि क्यासमा, त्यस्तो राखौँ, मस्त घुमाउँ, जसले जित्छ त्यो एकजना जितिहाल्छ। पैसा त सबैलाई आउँछ नि त, कोही न कोहीले जित्छ कोहीले हार्छ। हामी जुवा खेल्न सेयर बजारमा आएको होइन। हामीले सेयर बजारमा लगानी त्यो बेला गर्छौँ जतिखेर हामीले आफ्नो मूल्य अनुकूलमा कुनै पनि टार्गेटमा आफ्नो मूल्य अनुकूलमा हामी लगानी गर्ने अवसर पाउँछौँ। सपोज हामीले लगानी गर्दैछौँ भने नि हामीले जति रिस्कमा पैसा राख्छौँ त्योभन्दा ज्यादा हामीलाई रिवार्ड हुनु पर्यो। अथवा तपाईँले 10,000को सेयर किन्दै हुनुहुन्छ भने तपाईँलाई त्यसमा घाटा हुने चान्स पनि हुन्छ, अथवा हामी त्यसलाई स्टप लस राख्यो भन्छौँ, अथवा तपाईँको सपोर्टभन्दा यति माथि टाढा छ यतिसम्म घट्न सक्छ भन्ने एरिया हुन्छ नि। हो, त्यो घट्न सक्ने एरियाभन्दा बढ्न सक्ने एरिया दुगुना मिनिमम हुनुपर्छ, तिगुना भयो भने राम्रो भनिन्छ। तपाईँको जति कि हार्ने चान्स छ त्यति नै जित्ने चान्स त चास जुवा क्यासिनो जेमा पनि हुन्छ नि, फुटबल म्याचमा बाजी राखे पनि हुन्छ नि होइन। तर हामीले लगानी गर्दैछौँ भने हामीलाई आफ्नो अनुकूलमा मात्र लगानी गर्ने हो। हामीलाई रिस्कभन्दा रिवार्ड रेसियो तिगुना भयो भने राम्रो भनिन्छ, मिनिमम दुगुना चाहिँ हुनु पर्यो। म त्यही भएर तपाईँहरूलाई आफूले बाइङमा यति एरिया बाइङ एरियाभन्दा माथि किन्ने होइन, किनभने त्यो हाम्रो रिस्क रिवार्ड रेसियो मिल्दैन। यदि रिस्क रिवार्ड रेसियो नमिल्नु भनेको तपाईँहरूले मार्केटमा जुवा तास खेले जस्तै नै हो, बढ्न पनि सक्छ। मैले भने नि अघि त्यो मैले भने जस्तो एकजना नजान्ने मान्छेले दुई तिनवटा सेयर किन्यो त्यसको मूल्य बढ्न पनि सक्छ, जहिले पनि किनेको सेयर कहिले बढ्न पनि सक्छ, तर त्यसले तपाईँलाई लङ टर्ममा सस्टेन गर्न मद्दत गर्दैन। एक पाल दुई पाल तिन पाल चार पाल होला, तपाईँलाई लामो समयसम्म व्यापार गर्नुहुन्छ र तपाईँले रिस्क रिवार्ड जान्नुहुन्न, मनी म्यानेजमेन्ट जान्नुहुन्न, क्यापिटल म्यानेजमेन्ट जान्नुहुन्न, तपाईँ लास्टमा पैसा गुमाएरै निस्किने हो। तपाईँले अहिले जतिसुकै कमाउनुहोस्, तर तपाईँले त्यो सबै कुराहरू चाहिँ जान्नै पर्छ मार्केटमा लगानी गर्ने हो भने। यदि तपाईँहरू यो सबै कुराहरू गर्न सक्नुहुन्न, इमोसनमा बहनुहुन्छ, मनी म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट गर्न जान्नुहुन्न भने तपाईँको लागि सेयर बजार होइन। तपाईँले अरू कुनै व्यवसाय गर्नुहोस्, अरू कुनै चिज गर्नुहोस्, अथवा तपाईँ फिक्स्ड डिपोजिटमा राख्नुहोस् अथवा डिभेन्चर किन्नुहोस्। सेयर बजारमा चाहिँ इमोसनको स्थान हुँदैन। अथवा तपाईँले मनी म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट जान्नु भएन भने अहिले तपाईँ जतिसुकै कमाउनु न बुलिस ट्रेन्डमा, जब मार्केटमा बियर ट्रेन्ड आउँछ तपाईँको सबै घाटा भइहाल्छ। तपाईँको लागि सेयर बजार होइन। अहिले कमाएर खुसी हुनु पनि केही पनि कारण छैन तपाईँले मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट जान्नु भएन भने। अरू कुरो जति सिके पनि यो टपिक नजान्दा चाहिँ नि सेयर बजारमा जहिले पनि घाटा हुने चान्स हुन्छ। सेयर बजार भनेको त्यो सबभन्दा जोखिमको क्षेत्र भनेर जुन पनि व्यवसायमा जहाँ पनि तपाईँ एडहरू हेर्नुभयो भने जोखिम भनेर जहाँ पनि भन्छ नि सेयर बजारमा सबभन्दा ज्यादा जोखिम छ पनि, किनभने जोखिम भनेको त्यति छ जति बुक भ्यालुभन्दा ज्यादा मार्केट प्राइस छ। त्यो तपाईँहरू सबैको बुक भ्यालु चाहिँ त्यो भएर भरे गएर हेर्नुहोस्, तपाईँले लगानी गरेको कम्पनीको बुक भ्यालु कति कति छ, तपाईँ कति कति मूल्यमा किनेर कारोबार गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँको सबै रिस्क हो र त्यसलाई मेन्टेन गर्न तपाईँहरूले अरू सबै कुरो जाने हुनुपर्छ। रिस्क रिवार्ड रेसियोको थ्योरी क्लास हो, तर सबभन्दा महत्त्वपूर्ण क्लासहरूमध्ये हो। यो चाहिँ तपाईँहरूले जानेकै हुनुपर्ने कुरा हो। यदि यो जान्नु भएन भने मैले अघि भने जस्तै तपाईँहरूले जति लगानी गरे पनि लास्टमा आउने भनेको घाटै हो। ल अहिले जति कमाए पनि। अब चाहिँ तपाईँहरूको आजको क्लास अब मैले भन्ने यति नै हो। अब तपाईँहरूले सोध्ने अवसर छ। अब पहिला कमेन्ट गर्नु होला, एक एकजनाले गरेर सोध्नु होला, एकैचोटि बोल्नुभयो भने। ल कुल बोहराजीले भन्नुभयो, कुल बोहराजीले सोध्नुहोस्।
सर, यो प्रमोटर सेयर कस्तो कहिले हामीले लिन पाउँछ पाउँदैन सर? यो कहिले लिन पाउँछ?
हामीले प्रमोटर सेयर सेकेन्डरी मार्केटमा किन्यौँ भने त्यो चाहिँ रङ डिसिसन हुन्छ। प्रमोटर सेयर मैले भने नि ठुल्ठुलो लगानीकर्ताहरूले कम्पनी इस्टाब्लिस गर्ने बेला हाल्ने चाहिँ त्यो बेला जति पनि हाल्न पाइन्छ। जब सपोज हामी सबै मिलेर एउटा जलविद्युत आयोजना खोल्ने भयौँ अनि हामीले सरकारमा अनुमतिको लागि लगभग हामीले चिठी लेख्यौँ होइन, सरकारबाट अनुमति पायौँ भने हामी सबैले अब हामीलाई त्यो जलविद्युत आयोजना खोल्न कति पैसा लाग्छ त्योमध्ये हामी सबैजना जम्मा गर्छौँ अनि हामी उत्पादन सुरु गर्छौँ, के अरे हामी बनाउन सुरु गर्छौँ। हाम्रो 50% भन्दा ज्यादा कम्प्लिट भएपछि अनि मात्रै हामी सेकेन्डरी मार्केटमा आयो लगभग सेयर एप्लाई गर्न आइपिओको लागि आवेदन गर्छौँ अनि हाम्रो सबै कुराहरू ठिक छ भने अनि हामीले अनुमति पाउँछौँ अनि हामीले आइपिओ लगानी गर्न पाउँछौँ अनि हामीले आइपिओ खोलेर अरूलाई मूल्य बेच्न पाउँछौँ। नभए सुरुमा चाहिँ अलिकति ज्यादा तपाईँको मेहनत ज्यादा गर्नुपर्छ के। हामीले सेकेन्डरी मार्केटमा आइपिओ भर्न अथवा सेकेन्डरी मार्केटमा सेयर किन्न त केही पनि गाह्रो छैन। तपाईँ हामी मिलेर एउटा जलविद्युत कम्पनी खोल्न त कति गाह्रो हुँदो रहेछ हाम्रो सबै पैसाले। हाम्रो जलविद्युत कम्पनीको सेयर किन्न त के गाह्रो छ, मेहनत धेरै गर्नुपर्छ। तर ठुलो लगानीकर्ताले किन त्यो धेरै मेहनत गर्छन् त? यदि सजिलो हुने भए त तिनीहरूले सिधै हामी जस्तै सेकेन्डरी मार्केटमा कारोबार गरिहाल्थे नि होइन, राम्रो चिज हो त्यो हुने भने त। तर लगानीकर्ताले भनेको मेहनतै गरेर कमाउने हो। हामीले ट्रेड भनेको चाहिँ रिस्की कुरा हो, रिस्क जहिले पनि ज्यादा नै हुन्छ। र खोल्नको लागि मैले भने प्रमोटर सेयरको लागि तपाईँले तपाईँको लगानीकर्ता लगानी धेरै गर्नुहुन्छ भने अब नयाँ कहिलेकाहीँ नन लाइफ इन्सुरेन्सहरू खुल्न हुनसक्छ, हामी कहिलेकाहीँ सहकारीहरू नयाँ खोल्छौँ होइन, अथवा तपाईँले केही पसलमा के गरी बिजनेस गर्नुहुन्छ, नयाँ पसलमा अथवा तपाईँको पार्टनरसिपमा होटेल खोल्नुभयो भने तपाईँले एउटा ठुलो होटेल खोल्नुहोस् पार्टनरसिपमा 4-5 जना मिलेर, त्यो होटेललाई पछि राम्रो कारोबार भयो होटेलको नाम दर्ता गराउनुहोस्, पछि तपाईँको सबै राम्रो हो बढ्यो भने सेयर मार्केटमा जस्तै ओएचएल, टिएचएल जस्तो तपाईँको होटल पनि सेयर मार्केटमा लिस्टिङ हुनसक्छ, हुन सक्दैन? सक्छ। त्यसै गरी तपाईँको प्रत्येक सेक्टरमा तपाईँको पहिला फाइनेन्सहरू पनि सेयर मार्केटमा लिस्टिङ थिएन, पछि भयो। ब्याङ्कहरू त सुरु अलि अगाडिदेखि नै थियो होइन। तपाईँले कुनै पनि जस्तै तपाईँले एउटा केही सिमेन्ट कारखाना खोल्नुभयो अथवा तपाईँले टायल उद्योग कारखाना खोल्नुभयो भने पनि तपाईँले राम्रो लेभलमा म्यानेजमेन्ट गर्दै जानुभयो, पछि राम्रो बढ्दै गयो भने तपाईँले त्यसलाई पनि मार्केटमा लिस्टिङ गराउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँले सुरुबाट इस्टाब्लिस कहाँ खोल्ने, के गरी खोल्ने भनेर धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। गोविन्दजीले सेकेन्डमा कमेन्ट गर्नुभएको थियो, गोविन्दजी सोध्नुहोस्।
गुरु मेरो कुरो के भने नि, यो जुन हजुरले 5 to 8% अथवा म्याक्सिमम् 10%को कुरो त्यो एकदम ठिक छ होइन, तर यो जुन पर्सेन्टेज हाम्रो क्यापिटलको त्यति पर्सेन्टेज लगानी गर्दा भनेको हाम्रो जस्तो मेरो ट्रेडिङ क्यापिटल जति छ त्यसको 100% नै हाम्रो पोर्टफोलियोमा राख्ने हो कि 5-10% चाहिँ त्यो लिक्विड पनि राख्नुपर्ने हो कि, त्यो एउटा कुरो होइन, यो एउटा भयो। अनि दोस्रो क्वेसन चाहिँ के भने यो जुन पर्सेन्टेजमा लगानी गर्दाखेरि हामीसँग धेरै कम्पनी छन् नि त, कुनै फास्ट मुभिङ हुने खालको छन् तपाईँको इन्सुरेन्स ओदर सेक्टरहरू जस्तो, अनि कुनै चाहिँ एकदम स्लो ग्रोथ हुने जस्तो तपाईँको यो हाइड्रो अथवा ब्याङ्कहरू छ नि, जुनमा चाहिँ हाम्रो फाइदा कम्ती हुन्छ, चाँडो बढ्छ चाँडो घट्छ, अनि यिनीहरूलाई चाहिँ यो पर्सेन्टेज र यसको ग्रोथलाई कसरी मिलाउने हो, त्यो दुईवटा कुरो बताइदिनु न।
ल, हामीले लगानी गर्दा भनेको हामीले 10देखि 20वटा कम्पनी र 5देखि 7% भनेको मैले अघि पनि भनेको थिएँ, 10देखि 20% तपाईँसँग लिक्विड हुनुपर्छ। र तपाईँको त्यही भएर 10को बिचमा, 10 र 20को बिचमा तपाईँले 5देखि 7% लगानी गर्नुभयो भने तपाईँको त्यो ठिक्क 12, 13, 14, 15वटा कम्पनी, 15-16वटा कम्पनी भयो भने तपाईँसँग 5-10% क्यास 10% जति क्यास बच्न सक्छ। हो, त्यो क्यास चाहिँ तपाईँसँग अलिकति लिक्विड हुनुपर्छ, किनभने तपाईँलाई जहिले पनि पैसाको जरुरी पर्न सक्छ, अथवा तपाईँलाई पैसाको जरुरी परे बेला सेयर बेच्ने बेला नभएको रहेछ भने त्यो बेच्नुभन्दा तपाईँले अलिकति क्यासै राख्दा सजिलो भयो। अथवा मार्केटमा नयाँ लगानीको अपर्च्युनिटी आयो भने तपाईँले त्यो लिक्विडबाट लगानी गर्न सक्नुभयो। अनि तपाईँको रेसियोहरू चाहिँ के गरी मिलाउने, तपाईँहरूले आफूले किनेको सेयर हामीले कि त स्टप लस हिट नभए बेच्दैनौँ, हामी सुरुमै एनालाइसिस गर्छौँ भनेको छौँ, कि त टार्गेट हिट नभए बेच्दैनौँ भनेको छौँ। अनि हामीले रेसियोहरू चाहिँ तत्काल हामीले लगानी गर्दै गएको हुन्छौँ। सेक्टर हामीले जुन बेला जुन सेक्टरमा ट्रेन्ड आयो नि त्यो सेक्टरको हामीसँग दुई तिनवटा कम्पनी हुन्छ। अनि हामी जस्तै हाम्रो 10 र 20वटा कम्पनी छ भने जस्तै भोलिदेखि होटेलको ट्रेन्ड आयो भने हामी एउटा दुईवटा होटेल किन्छौँ, दुई अब होटेल तिनवटा छ त्यसमा हामी एउटा मात्र किन्छौँ। यदि हाइड्रोकोमा चाहिँ सेक्टरमा चाहिँ ट्रेन्ड आयो भने हाइड्रो चाहिँ हामी दुई तिनवटा किन्छौँ। तर हामीले स्ट्रङ कम्पनी भनेको छौँ नि, जस्तै हामी एनटिसीलाई भन्छौँ होइन, नबिललाई भन्छौँ, एनएलआइसीलाई भन्छौँ, जस्तै एचडिएललाई भन्न सकिन्छ, सिआइटीलाई भन्न सकिन्छ, एसटिसीलाई भन्न सकिन्छ। यो स्ट्रङ कम्पनीहरू हाम्रो पोर्टफोलियोमा 50% चाहिँ यस्तो स्ट्रङ कम्पनीहरू राख्छौँ। जस्तै हामीसँग 15वटा कम्पनी छ भने 6-7वटा चाहिँ राम्रो स्ट्रङ कम्पनीहरू राख्छौँ, अनि 6-7वटा अरू सेक्टर डिभाइड गर्छौँ र दुई तिनवटा चाहिँ हामी जतातिर ट्रेन्ड स्विङ हुन्छ नि त्यतातिर लगानी गर्ने हो। लगानी चाहिँ त्यसरी मेन्टेन गर्नु। तपाईँसँग कम्ती भने आफ्नो पोर्टफोलियो भएको 50% सेयरहरू चाहिँ जुन स्ट्रङ राम्रो कम्पनी तिनीहरूले ग्रोथ दिन्छ, राम्रो ग्रोथ दिन्छ, स्टेबल ग्रोथ दिन्छ, त्यो चाहिँ हामीले 50% चाहिँ राम्रो स्ट्रङ कम्पनीहरू आफ्नो पोर्टफोलियो भएको मध्ये 50% सेयर चाहिँ राम्रो स्ट्रङ कम्पनी जुनमा भनिन्छ, जसले लगातार राम्रो रिपोर्ट दिएका छन्, जसको सेयर मूल्य लगातार बढिरहेको छ होइन। भन्नाले अब बियरिस हुँदा हुँदा पनि कम घट्छ र बुलिस हुँदा धेरै बढ्छ, त्यो कम्पनीहरू स्ट्रङ भयो, राम्रो भयो। राम्रो भनेको रिपोर्ट राम्रो आउनु परेन, मूल्यको आधारमा मात्रै हामी डिसिसन गर्छौँ। टेक्निकल एनालाइसिस गऱ्यौँ भने कम्पनीको मूल्यको आधारमा जसको मूल्य धेरै छ त्यो राम्रो, यदि कम मूल्य हो भने कम्पनी नराम्रो भएको भए त त्यसको मूल्य के गरी कम हुन्थ्यो होइन। सस्तो कम्पनी कहिले पनि राम्रो हुँदैन। यदि सस्तो ब्याङ्कहरू राम्रो भएको भए त त्यसको मूल्य
अनि गुरुजी
इक्जाम्पल भनिदिनु न गुरुदेव।
सस्तो हुँदै हुँदैन थियो नि, नराम्रो भएर न सस्तो पाइएको।
यहाँ सुन्नु गुरु, यो मेरो पुरै आन्सर आएन। मैले भन्न खोजेको के पनि भने जस्तो हामीले 5% अथवा 7% भन्छौँ नि, ठुल्ठुलो कम्पनी छ, तपाईँले एनटिसीहरूमा पनि त्यही 5% लगानी गर्ने, अनि एकदम सानो एकदम स्मल क्यापिटल हाइड्रोहरू अथवा स्मल क्यापिटलको हाइड्रो नै स्मल क्यापिटल तपाईँको माइक्रोहरूमा पनि त्यति नै अमाउन्टमा लगानी गर्ने हो त, त्यति नै पर्सेन्टेज, त्यसमा तलमाथि गर्नु पर्दैन।
हजुर हो ल सुन्नु, म तपाईँलाई मैले गरेको इक्जाम तपाईँले मेरो लगानी हेर्नु भएको छ, म तपाईँलाई भनिदिन्छु। मैले अस्ति एचडिएल किनेँ, 10 किता किनेँ हो, तपाईँले देख्नुभयो नि। अनि मैले त्यो के अरे एनआई ब्याङ्क किनेको थिएँ, लगभग कति किता, 100 किता किनेको थिएँ।
हजुर
अनि मैले तपाईँको त्यो एसआइसी किनेको थिएँ नि, एसआइसी एनआइएल किनेको थिएँ नि, 30 किता किनेको थिएँ।
100 किता, हजुर
लगभग हेर्नु, मैले तपाईँहरूलाई एक्ज्याक्ट भने मेरो पोर्टफोलियो पनि तपाईँहरूले देखिरहनु भएको छ, म देखाइरहेको हुन्छु अहिले होइन।
हजुर हजुर हजुर
त्यो कसरी लगभग हेर्नु त 30,000देखि 40-50 हजार त्यो पुँजी मेन्टेन सबैमा उति नै भइरहेको छ नि, छैन? छ, 30,000देखि 40-50 हजार।
हजुर।
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा अलिक थोरै पुँजी छ भने धेरै महँगो कम्पनीमा लगानी गर्न सकिँदैन। जस्तै अब मलाई युनिलिभर किन्नु पऱ्यो भने मलाई मिनिमम 2 लाख लगानी गर्नु पऱ्यो, मेरो क्यापिटलले भ्याएन। एसटिसी मैले 5300सम्म हुँदा किनेको, किनभने 50,000सम्मको रेन्ज 30देखि 50,000को रेन्जले भ्याइरहेको थियो। अब त्योभन्दा माथि कम्पनी मैले बिएनटीमा मैले लगानी गर्न खोजेको थिएँ तर सकिनँ। त्यो भने अब कुनै कुनै कम्पनी आफ्नो लगानीले भ्याउँदैन, नभ्याए ठिकै छ, थोरै किता लगानी गर्ने हो, रिस्क म्यानेजमेन्ट गरेर ठिक्क लगानी गर्ने हो। तपाईँको सस्तो कम्पनीमा जस्तो तपाईँ एपिआईहरू किन्दै हुन्छ, हाइड्रो किन्दै हुन्छ भने 200-300 किता किन्नुहोस्।
त्यो अनुसार थोरै किता 10% किन तपाईँको, किनभने 10% बढ्यो भने त तपाईँको क्यापिटलमा ग्रोथ हुने हो नि त होइन। जस्तै मैले 40,000 लगानी गरेको एसडिएलमा 10% बढ्यो भने 40,000को 10% बढ्छ। अथवा धेरै किता र थोरै किताले तपाईँको ग्रोथमा म्याटर राख्दैन, तपाईँको एमाउन्टले म्याटर राख्छ। तपाईँको एमाउन्टमा बढ्ने भएको हुनाले किताले म्याटर राख्दैन। तपाईँको 10 किता होस् कि 100 किता होस् त्यो केही पनि फरक पर्दैन त्यसले।
ठुलो स्टक होस् सानो स्टक होस् अमाउन्ट वाइज बराबरी गयो भने राम्रो, क्यापिटल वाइज।
बराबर गयो भने राम्रो, किनभने ग्रोथ हुँदा हामी एमाउन्टको पर्सेन्टेज ग्रोथ, एमाउन्टको ग्रोथ हेर्छौँ, किताको ग्रोथ हेर्दैनौँ नि त।
ओके,
हामीले बोनस खान खोजेको होइन, हामीले क्यापिटल ग्रोथ खोजेको हो भने एमाउन्ट चाहिँ बराबरी वाइज नै गयो।
हस् हस् हस्।
अब ठ्याक्क बराबर त मिल्दैन, कुनै 30,000को भने कुनै 50,000को कुनै 40,000को हुनसक्छ, त्यति हुन्छ। त्यही भएर 5, 7, 8% भनेको एक्ज्याक्ट सबैलाई एक्ज्याक्ट भने होइन हो, त्यति तलमाथि हुनसक्छ। तर त्योभन्दा धेरै ठुलो तलमाथि गऱ्यौँ भने चाहिँ तपाईँले
अनि गुरु फाइनली कि तपाईँले एउटा जस्तो मानौँ हामीलाई कुनै मोमेन्टम देखिरहेको छौँ, एसटी तपाईँको के भन्छ एनटिसीहरू एकदम ग्रोथ हुन जान्छ, यसमा म 50% हालिदिन्छु भनेर त्यसरी हाल्नु भएन हौसेर।
हुँदैन। त्यो त रिस्क भइगयो तपाईँको। मैले भने जुनमा चाहिँ ज्यादा विश्वास, त्यो तपाईँले 50% हाल्नुभयो राम्रो हुन्थ्यो। भोलि एनटिसीको नीतिगत केही प्रब्लम आयो अथवा एनटिसीमा केही, हामीले भित्री कुरो त केही जानेकै छैनौँ, एनटिसीमा के के छ, म्यानेजमेन्टमा के छ के छ, सरकारको पोलिसी के ल्याउनेवाला छ। सरकारले टेलिकमलाई चाहिँ आफ्नो जग्गाहरू नदिने अथवा टेलिकम सम्बन्धी केही कडा नीति ल्याउने भयो अथवा टेलिकमलाई अझै प्राइभेटीकरण गरिदिने भयो, एनटिसीलाई पनि अरू जस्तै एनसेल जस्तै होइन सरकारले आफ्नो सेयर बेचिदिने भयो भने त हाम्रो के हुन्छ एनटिसीको लगानी, त्यो जे पनि हुनसक्छ। त्यही भएर हामी एउटामा ज्यादा रिस्क लियो भने हाम्रो ज्यादा त। अनि त्यसो भयो ल सरकारले एनटिसीको आफ्नो सबै सेयर बेच्यो, पुरै प्राइभेटलाई दिने भयो भने एनटिसीको मूल्य भोलिपल्टबाट घट्न लाग्छ। अनि हाम्रो सेयरको त्यो 50 एनटिसीमा जति लस हुन्छ नि त्यो त हामीले अरूबाट कभर गर्न सक्दैनौँ, किनभने हाम्रो त सबै आधी जति त्यसमा पुँजी त्यसमा छ। अनि अरूबाट हामी के अरे अरूमा थोरै थोरै प्रफिट आउँछ, त्यसमा धेरै लस भइसकेपछि हामी ओभरअल लसमै हो। त्यो भएर आफ्नो क्यापिटल आफ्नो रुलभन्दा बाहिर कहिले पनि लगानी गर्ने अवसर हुँदैन। अब अरूलाई बोल्ने अवसर दिउँ है गोविन्दजी।
हस् हस् हस्, ओके, हस्, thank you thank you thank you.
ल अर्को साथीले कमेन्ट गर्नु होला, जसलाई बोल्नु छ पहिला बोल्ने होइन, पहिला कमेन्ट गर्ने अनि मात्र बोल्ने।
सर कमेन्ट त पहिले गरे हो सर, गर्नु त।
ल बोल्नुहोस्, तपाईँले भनिहाल्नुभयो।
त्यसमा हजुरले यो एनालाइसिस चाहिँ 1530तिर आउँछ भने टेक्निकल्ली हेरौँ न सर एकचोटि। बस छुट्यो कि जस्तो भइसक्यो कि।
होइन छुट्यो भने छुट्यो, छुट्यो भने हामी माथि मूल्यमा चाहिँ किन्दैनौँ। अघि भर्खर मैले भने आफ्नो प्राइसभन्दा माथिको मूल्यमा गयो भने हामी त्यसमा, हामी फेरि तास जुवा खेल्न आएको होइन नि, हामी लगानी गर्न आएको हाम्रो शर्तमा हाम्रो मूल्यमा हामी जुन कम्पनी आफ्नो मूल्यमा आउँछ त्यसमै लगानी गर्छौँ। हामीलाई त्यहीबाट कमाउनु कुनै पनि बाध्यता छैन। हामी त्यसमा लगानी गर्न नपाए अर्कोमा गर्छौँ, तर हामी त्यसमा ज्यादा रिस्क लिएर त्यसमा चाहिँ लगानी गर्दैनौँ, आफ्नो क्यापिटलभन्दा माथि गएर। लास्ट टाइम बिएनटीमा त्यस्तै भयो, मैले 9,000सम्म किन्नु भनेको थिएँ, धेरैजना साथीहरूले 10,000को आसपास 9,700 800मा किनिदिनु भएर उहाँहरू अहिलेसम्म अड्केर बस्नु भएको छ। त्यो भनेको त्यो बाइङ रेन्जभन्दा माथि गयो भने तपाईँ त्यसरी अड्केर त्यसमै होल्डिङमा बस्छ। तपाईँले अहिले 1600मा माथि, 1600 माथि किन्नुभयो भने नि यसको 1500मा यत्रो दिन घुमिरहेको थियो, फेरि भोलिदेखि तपाईँको 10-15 दिन 1500को आसपासमा रेन्ज घुम्यो भने तपाईँको 10-15 दिन त्यत्तिकै अड्केर बस्थ्यो। मैले त आज कतिजनालाई 1600 माथि हुँदा 1600 माथि बेचिदिनु, भोलि पछि 1500तिर आयो भने फेरि किन्नुपर्छ पनि भनिदिएँ। हो, माथिल्लो मूल्यमा हामी आफ्नो प्राइस रेन्जभन्दा माथि किन्दैनौँ। र यो स्टकको कुरा चाहिँ अब नसोध्नु होला, आज पढाएको सम्बन्धी कोर्स सम्बन्धी कुरा सोध्नु होला, स्टकको कुरा सोध्न चाहिँ भोलि दिउँसोको 11:30 बजी आउनु होला। ल अरूले क्वेसन सोध्नु होला।
गुरु।
हजुर
मेरो पालो, My turn.
गुरुजी।
मेरो त्यहाँ हेर्नु त, गोविन्द पछि मेरो पालो छ।
ल ल तपाईँले मेरो पालो छ भने तपाईँले सोध्नु होला।
नाम पढ्नु न सर, नाम पढ्नु कमेन्टको।
ल सोध्नु सञ्जितजी,
पालो त अमृत बस्यालजीको, भर्खर अमृत बस्यालजीले बोल्नु क्वेसन सोध्नु भयो, कसले सोध्नु भयो?
ल तपाईँ सोध्नु, सञ्जितजी सोध्नु।
सर पालो होइन सर, अमृत चाहिँ मेरो नाम हो सर, होइन।
उहाँलाई सोधिदिनु न ल।
ल अमृतजी सोध्नुहोस् ल।
सर सुन्नु न, म चाहिँ यो डिभेन्चरको बारेमा सोध्न खोजेको होइन। हामीले डिभेन्चरमा लगानी गर्दा कतिको रिस्क हुन्छ, अब ब्याङ्कको भन्दा बढी रिस्क हुन्छ कि हुँदैन कि होइन? अनि त्यसको ब्याज दिने टाइम चाहिँ कहिले हुन्छ, त्यसको अलि बुझाइदिनु न त्यसको बारेमा।
डिभेन्चरमा लगानी गर्दा डिभेन्चर दुई टाइपको हुन्छ। एउटा चाहिँ तिनीहरूले डिभेन्चर बराबर सम्पत्ति धितो राखेर डिभेन्चर बेचेको हुन्छ, अर्को चाहिँ त्यो सम्पत्ति धितो नराखिकन डिभेन्चर बेचेको हुन्छ। नेपालमा त्यो सम्पत्ति धितो राखेर बेच्ने चलन कम छ, धितो नराखी बेच्ने चलन, धितो नराखिकन डिभेन्चर दिने चलन छ। तपाईँको डिभेन्चरमा लगानी गर्नुभयो भने जोखिम चाहिँ सेयरमा भन्दा एकदमै कम हुन्छ। जस्तै तपाईँले डिभेन्चरमा लगानी गर्यो भने नि, तपाईँले जस्तै डिभेन्चरमा लगानी गर्नुभयो भने पहिला तपाईँको पैसा तिर्नुपर्ने हुन्छ त्यो कम्पनीले। त्यो कम्पनीले नाफा कमाओस् कि घाटा कमाओस् त्यसमा केही सरकार भएन, तपाईँलाई तोकिएको रकम त्यसले दिनै पर्ने हुन्छ कानुनी रूपमा, त्यसले त्यो बराबर सही छाप गरेको छ। तपाईँलाई तोकेको रकम त्यसले दिन्छ, भनेको समयमै दिन्छ, ढिलो पनि गर्न पाउँदैन।
र 8-10% भनेको तपाईँको ब्याङ्कको फिक्स्ड डिपोजिट भन्दा यसमा अलिकति ज्यादा ब्याज पाइन्छ र अलि लामो समयमा हुन्छ। तपाईँको ब्याङ्कको फिक्स्ड डिपोजिटमा तपाईँले जहिले पनि निकाल्न सक्नुहुन्न, यसमा चाहिँ तपाईँले डिभेन्चरमा अलिकति बेचेर निस्किने चान्स हुन्छ। र तपाईँको यसमा चाहिँ तपाईँको ब्याङ्कमा 3-3 महिनाले ब्याज दिन्छ नि, 6-6 महिना दिन्छ नेपालको डिभेन्चरले। तपाईँले अहिले सेकेन्डरी मार्केटमा किन्नुभयो भने 1000 रुपियाँको डिभेन्चर 1020-40मा किन्न पाइन्छ। तपाईँले आइपिओ भर्नुभयो भने 1000को 1000मै किन्न पाइन्छ। र डिभेन्चरमा चाहिँ प्रायः जसो जति पनि पर्छ। र तपाईँले यदि सेयरमा कारोबार गर्दै हुन्छ भने फिक्स्ड डिपोजिट राख्नुभन्दा डिभेन्चर राख्नु फाइदा हो, किनभने तपाईँको मेरो सेयर अलरेडी छँदैछ होइन, तपाईँले पोर्टफोलियोमा राख्न सक्नुहुन्छ डिम्याटमा, र तपाईँलाई ब्याज अलरेडी आइरहेको हुन्छ। तपाईँलाई कुनै बेला सेयर मार्केटमा अपर्च्युनिटी आयो भने पनि त्यो डिभेन्चर बेचेर सेटल गर्न सक्नुहुन्छ नि त। तपाईँको खातामा डिभेन्चर छ भने तपाईँको डिभेन्चरको प्राइस 1000भन्दा तल कहिले जाँदैन, तपाईँको 10-20 रुपियाँ 30-40 रुपियाँ माथि नै हुन्छ र खरिद गर्दा पनि त्यति माथि नै खरिद गर्नुपर्ने हुन्छ। अथवा तपाईँले डिभेन्चरको भर्नुभयो भने त्यो मूल्यमा पाइन्छ। अनि तपाईँले पोर्टफोलियो, म अर्को के पनि भन्छु भने तपाईँहरूलाई लगानी गर्दा आफ्नो 100% चाहिँ सेयर मार्केटमा नि कहिले लगानी नगर्नु। मैले पहिले पनि भनेको, तपाईँले अरू अरू साइडमा पनि लगानी गर्नुहुन्छ। पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको चाहिँ नि एउटा कम्पनी र अर्को कम्पनी अथवा एउटा कम्पनीको सेयरको एउटा सेक्टर र अर्को सेक्टरमा लगानी गर्नु भनेको पोर्टफोलियो डाइभर्सिफिकेसन होइन। पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको सेयर मार्केटमा लगानी गर्नु तपाईँको भिन्दै र अरू अरू सेक्टरमा लगानी हुनु पऱ्यो। जस्तै फिक्स्ड एसेट भयो, गोल्ड हुनसक्छ, जग्गा जमिन हुनसक्छ, पसल व्यवसाय हुनसक्छ, डिभेन्चर भिन्दै चिज हो होइन। तपाईँको सेयर मार्केटकै भिन्दै भिन्दै सेक्टरमा लगानी गर्नु भनेको पोर्टफोलियो डाइभर्सिफिकेसन होइन है।
हजुर।
अनि सर सुन्नु न, हामीले डिभेन्चरमा लगानी गरेपछि त्यो डिभेन्चर डुब्यो भने चाहिँ के हुन्छ? पैसा कहाँबाट पाउने हामीले?
हजुर हजुर, डिभेन्चर के भयो भने ए डिभेन्चर डुब्दैन।
डुब्यो अथवा।
तपाईँले डिभेन्चरमा लगानी गरेको संस्था डुब्यो भने संस्थाको क्यापिटलको, जस्तै डिभेन्चरहरू नेपालमा ब्याङ्कले बेच्छ, अब तपाईँको त्यो ब्याङ्कहरू नै डुब्यो भने पनि नि ब्याङ्कहरूले पहिला तपाईँको पैसा तिर्छ, सेयर होल्डरको पैसा तिर्दैन। डिभेन्चर लिनलाई ब्याङ्कले कागज गरेको छ, सेयर होल्डर भनेको जोखिम हो, उनीहरूले नाफाको फाइदा लिने हो। हामीले भनेको ऋणमा पैसा दिएको जस्तै हो, हामीलाई पहिला तिर्नुपर्छ र तपाईँको डिभेन्चरको बराबरको जोखिम चाहिँ हुँदैन। कुनै पनि संस्थाले तपाईँको जस्तै 8 अर्ब 10 अर्बको ब्याङ्क हुन्छ होइन, तिनीहरूको बुक भ्यालु नै त्योभन्दा ज्यादा हुन्छ र तिनीहरूले डिभेन्चर भनेको 1 अर्बभन्दा कमको निकाले हुन्छ। अब त्यो 8-10 अर्बको ब्याङ्क बेच्दा 1 अर्ब पनि पैसा आउँदैन भन्ने कुरो त होइन, अथवा त्योभन्दा कमको तपाईँको 50-60 करोडको मात्रै डिभेन्चर निकालेर हुन्छन्। त्यो भएर डिभेन्चरमा चाहिँ तपाईँको फाइनेन्सियली आर्थिक जोखिम हुँदैन। त्यो संस्था नै बन्द भयो भने तपाईँको डिभेन्चरमा हालेको रकम चाहिँ जोखिममा पर्दैन, तपाईँको पहिल्यै तपाईँको खातामा आउँछ, कानुनी रूपमा तपाईँको खातामा पैसा आउँछ सबभन्दा सुरुमै। तपाईँको ब्याज पनि टाइममै आउँछ डिभेन्चरको, ढिलो हुँदैन। सेयरको बोनस आउन कहिले 2 वर्ष 1 वर्ष नदिन सक्छ, 6 महिना नदिन सक्छ, नदिने भनेर निर्णय गर्न सक्छ नि, तर डिभेन्चरमा त्यस्तो निर्णय हुँदैन, तपाईँको आउँछ नै आउँछ।
हस् सर, धन्यवाद गुरु।
ल अर्को
अनि
गुरुजी, म एउटा क्वेसन राख्यौँ।
गुरु, त्यो डिभेन्चरको बुक क्लोज डेट हुन्छ कि हुन्न?
डिभेन्चरको तपाईँको बुक क्लोज डेट चाहिँ हुँदैन। डिभेन्चरको के हुन्छ भने तपाईँको अन्तिमको 6 महिना लास्टमा ब्याज आउने टाइमतिर किन्यो भने 6-6 महिना ब्याज आउँछ भने अस्ति पुस मसान्तमा ब्याज आउने टाइम थियो, तपाईँले यदि पुसको 1-2 गते किन्नु भयो भने तपाईँ 15-20 दिनमै ब्याज खान पाउनुहुन्थ्यो, तर पुसपछि किन्यो भने पाइएन। अनि डिभेन्चर चाहिँ 8 वर्ष 10 वर्षको लागि भनेर जारी गरे हुन्छ। तपाईँको त्यो 8-10 वर्ष सिद्धिएपछि तपाईँको सबै साउ र ब्याज तपाईँको ब्याङ्क खातामा आउँछ। जस्तै तपाईँको बोनस सेयरको डिमेट खातामा आउँछ, बोनस सेयरमा तपाईँ क्यास डिभिडेन्ड खातामा आउँछ नि, त्यसै गरी डिभेन्चरको पनि तपाईँले 8 वर्ष 10 वर्षको लागि किन्नु भएको हुन्छ, त्यो पिरियडपछि तपाईँको सबै पैसा तपाईँको खातामा आउँछ, तपाईँले डिभेन्चर नबेचिराख्नुभयो भने।
सर।
गुरुजी, एउटा क्वेसन सोधौँ।
सर, यो भोलि किन्ने सेयरको मैले डिस्कसन ग्रुपमा
मेरो पालो, अब म क्वेसन सोधौँ।
ल सञ्जीवजीको पालो है, उहाँको अगाडिदेखि पालो आउनु पनि तपाईँहरू बिचमा नबोलिदिनु, तपाईँहरू कमेन्ट गर्नु, कमेन्टको आधारमा पालो आउँछ।
कहाँ छ सर?
ल
मेरो कमेन्ट।
गुरु,
ल सञ्जीवजी,
तपाईँले अहिले भर्खर त्यो जुन यो रेसियो जुन हामीले प्रफिटको रेसियो डिभाइड गर्छौँ भन्नु पनि अहिले म्यानेजमेन्टको केसमा हामीले सेयर किनेकोमा हामीले कति प्रफिट मार्जिन 3%सम्म टार्गेट 3 भनेर के देखाउनु भएको थिएन अघि मलाई हामीलाई?
हजुर हो,
एउटा सेयर किनेको त्यसको टार्गेट 3 भनेको त्यो 3% हो कि 300% हो कि कति, त्यो एउटा क्लियरिफाई गरिदिनु न गुरु।
ए ल हुन्छ, म भनिदिन्छु। त्यो भनेको 1:3 भनेको जस्तै हामीले 1000 रुपियाँमा सेयर किन्यौँ, हाम्रो त्यसमा अब सपोर्ट अथवा स्टप लस अथवा त्यसको घट्ने चान्स भन्छ, हामी सपोर्टसम्म घट्न सक्छ भनेर मान्छौँ नि त, हो। त्यसको सपोर्ट अब तपाईँको 50 रुपियाँ तल छ, 950मा सपोर्ट छ मानौँ, 1000 रुपियाँमा सेयर किन्यौँ 950सम्म घट्ने चान्स छ भने अब त्यसको हामीले बढ्ने चान्स चाहिँ कति हुनु पर्यो, त्यसको 3 गुणा हुनु पर्यो अथवा 50भन्दा 3 गुणा 150 रुपियाँ। तपाईँले 1000 रुपियाँमा सेयर हुँदा घाटा खायो भने तपाईँ 950मा बेच्न रेडी हुनुहुन्छ भने तपाईँको कमाउने अपर्च्युनिटी पनि अब कति 150 ज्यादा 1150 हुनु पर्यो। म तपाईँलाई चार्टमा देखाइदिन्छु, एउटा दुईवटा चार्टमा हेर्नु।
ए घाटाको चाहिँ 3 इन्टु 3 हुनु पर्यो।
तपाईँको त्यो लसको म नबिलको चार्टमा खोल्छु।
तपाईँहरू यहाँ हेर्नु, अब म तपाईँलाई चार्टमा देखाइदिन्छु हामी कसरी म्यानेज गर्छौँ भनेर। सपोज हेर्नु, नबिलको एउटा यो रेसिस्टेन्टमा गयो मूल्य होइन, यो रेसिस्टेन्टमा गयो, यहाँबाट ब्याक भयो, यहाँबाट ब्याक भएर यो दिनसम्म यहाँसम्म क्लोज भएको थियो। त्यसपछि यहाँनिर आयो हाम्रो बाइङ एरिया होइन, यहाँ क्लोज भएर माथि गयो, फेरि यहाँ आयो बाइङ एरियामा आयो नि त। अब हामीले यहाँबाट मूल्य फर्के थाहा पाइसक्यौँ, फेरि यो दिन हामीलाई यहाँ किन्ने अवसर आयो, यहाँ ओपनिङ भयो। अब हामीले के भयो के थाहा पायौँ भने यहाँ एउटा सपोर्ट छ। अब हामीलाई नबिल किन्न त त्यो एक दिनको क्यान्डल नै छ, अब त्यो दिनमा हामी नबिल कतिमा किन्छौँ? अब हाम्रो टार्गेट भनेको यहाँसम्म हो, किनभने पहिलो अघिल्लोचोटि यहाँबाट मार्केट फर्केको थियो। अब हेर्नु त, हामीले यो दिन नबिल यहाँसम्म पुगेको थियो 797 95तिर। हामी यहाँ त किन्दैनौँ, किनभने तल जाने भने खतरा हुन्छ। हामी त यहाँबाट घटेर बढ्न थालेपछि किन्छौँ। जब बढ्न थाल्यो नि तपाईँलाई यहाँसम्म किन्दा ठिकै छ, 820 30 40सम्म किन्दा 30सम्म किन्दा ठिकै छ। अब जब तपाईँले यहाँनिर किन्नुभयो नि 860तिर, अब के भयो तपाईँलाई यहाँ पनि उति नै छ, यहाँ पनि यति नै छ, हुनाले यो त तल पनि जान सक्ने हो, माथि पनि जान सक्ने हो। अब तपाईँलाई जहाँ बराबरको स्थिति हुन्छ त्यो स्थितिमा लगानी गर्दैनौँ। यहाँनिर भए भए तपाईँलाई घट्ने चान्स 1/3 र बढ्ने चान्स 2, यो 30% हो भने माथि 66% हुनु पर्यो, अथवा माथिको एरिया टार्गेट धेरै र तपाईँको यो टार्गेट हो भने यो स्टप लस हो नि त, यो सपोर्ट हो नि त, यो एरियाबाट तपाईँको माथिको एरिया ज्यादा हुनु पर्यो चार्टमा हेर्दाखेरि। ल अब अर्कोजनालाई क्वेसन सोध्ने पालो, म क्वेसन सोध्ने पालो चाहिँ अब यहाँ कमेन्टको नामबाट भन्छु है, म लिस्टको आधारमा भन्दिनँ, जसको नाम देख्छु। ल कुल बोहराको पालो। ल
सर, यो डिभेन्चरको त फिक्स रेट हुन्छ होइन?
हजुर,
अनि त्यसको प्राइस चाहिँ किन बढ्छ फेरि? के कारणले बढ्छ, बढेर दिन्छ त?
होइन बढ्छ भन्नाले तपाईँको अब डिभेन्चरको प्राइस चाहिँ अब जो सेकेन्डरी मार्केटमा कारोबार हुने भएपछि मान्छेले अलिकति किन अब भन्नाले सपोज मान न कुनै डिभेन्चरको इन्ट्रेस्ट रेट अहिले हामीले भोलि तपाईँले डिभेन्चर किन्नुभयो भने नि कुनै डिभेन्चर अहिले लिस्टिङ भएको डिभेन्चरमा 9%देखि 11.5%सम्म ब्याज दिने डिभेन्चर पाइन्छ, 12%सम्म ब्याज दिने डिभेन्चर पाइन्छ।
1000मा परेको 1020मा।
अब त्यसले दिने ब्याजको आधारमा अथवा त्यो कम्पनीको भरोसाको आधारमा तलमाथि कारोबार हुन्छ नि, जस्तै हामी चाउचाउ किने जस्तै हो क्या, चाउचाउ वाइ चाउचाउ पनि उत्रै हुन्छ, अर्को पनि उत्रै हुन्छ, वाइलाई 20 रुपियाँ पर्छ, अर्को 15 रुपियाँमा आउँछ होइन। अब त्यसको विश्वास अथवा त्यसको ब्रान्ड भ्यालु अथवा त्यसले त्यसको टेस्टको अनुसार अथवा केही होला नि त त्यो चाउचाउमा होइन। त्यस्तै डिभेन्चर पनि त्यस्तै हो, कुन कम्पनीले डिभेन्चर जारी गरेको छ, डिभेन्चर जारी गर्ने कम्पनी ज्यादा राम्रो छ भने त्यसको डिभेन्चर अलिक महँगोसम्म जान सक्ने चान्स भयो। अब त्यो कम्पनीले दिने डिभेन्चरले दिने ब्याज धेरै छ भने महँगोसम्म जाने चान्स भयो। धेरै फ्याक्टरहरूले निर्धारण गर्छ र तपाईँको डिभेन्चरको चाहिँ अलिकति ग्यारेन्टी केही भएको हुनाले 1000भन्दा तल चाहिँ कहिले पनि झर्दैन डिभेन्चरको, किनभने तपाईँको ब्याज आउने भएपछि ब्याङ्कको पहिला जारी गरेको डिभेन्चरमा सपोज हेर्नु, पहिला पहिला जारी गर्दा डिभेन्चरमा 10-12%मा इन्ट्रेस्टमा जारी हुन्थ्यो, अहिले 8.5देखि 9, 9.5%सम्म जारी भइरहेको छ। अब तपाईँको अझै यस्तो क्यापिटल मार्केटमा पुँजीको उपलब्धता हुन्छ नि, यो बढ्दै गयो भने पछि ब्याङ्कले तपाईँको 6% 7% मात्र डिभेन्चरमा पनि दिन्छ। त्यो बेला फिक्स डिपोजिटमा दिने भनेको 4-5% हुन्छ, हुन त अहिले फिक्स डिपोजिटमा अहिले 6-7% भन्दा दिँदैन हो। त्यसको आधारमा डिभेन्चरको मूल्य चाहिँ मान्छेले फिक्स डिपोजिटमा लगानी गर्नु अथवा ब्याङ्कमा पैसा राख्नुभन्दा त डिभेन्चर किन्दा फाइदा हुने भयो नि त। अनि डिभेन्चर पनि जहिले पनि त डिभेन्चर किन्न पाइँदैन सेकेन्डरी मार्केटमा। तपाईँले आफूले पढेको डिभेन्चर त 1000 रुपियाँमा तपाईँलाई पऱ्यो भने डिभेन्चर भर्दा तपाईँ 1000 रुपियाँमा त बेच्नुहुन्न, अलिकति फाइदा खाएरै बेच्नुहुन्छ। र अब तपाईँको 2% जस्तै सेयरको जस्तो बढाएर कारोबार गर्न मिल्छ। 1100, 1200, 1250सम्म, 1300। एनआइबीको त के अरे एनआइसिएको एउटा डिभेन्चर 11.5%को त्यो 1300 1400, 1300, 1350, 1400 पनि कहिले काहीँ पुगेको हुन्छ हजारको। नभए ज्यादातर चाहिँ 1000, 1050मा पनि पाइन्छ थुप्रै डिभेन्चरहरू, तर 1000भन्दा तल चाहिँ मैले कहिले झरेको हेरेको छुइनँ।
त्यसको इन्ट्रेस्ट त घट्दैन अहिले जुन पहिला इन्ट्रेस्ट भनेको हुन्छ नि त अहिले, अब त्यसको घट्न त घट्दैन नि, पछि घटाएर दिँदैन नि।
घट्दैन। त्यो डिभेन्चर तपाईँले किनिसकेपछि त्यसले तोकेर कागजमा लेखेर तपाईँलाई सर्त गरेर दिएको ऋण जस्तै हामीले ब्याङ्कबाट ऋण लिने, ब्याङ्कबाट हामीले लिएको ऋण अब त्यो घट्न सक्छ बरु, तर डिभेन्चर चाहिँ जति वर्ष जारी गरेको हो त्यति वर्षमा त्यसले त्यति ब्याज दिनैपर्छ, अथवा घटाउन त मिल्दै मिल्दैन, त्यति ब्याज दिनैपर्छ। अनि त्यो ब्याज दिइसकेपछि अब तपाईँलाई त्यो ब्याज कम लाग्यो भने तपाईँले बेच्न सक्नुहुन्छ, तर डिभेन्चरको दिने ब्याज भनेको नर्मल ब्याजभन्दा अलिक ज्यादै हुन्छ, त्यो भएर डिभेन्चरको भ्यालु भएको हो। जस्तै ब्याङ्कले दिने इन्ट्रेस्ट अन्त पाउने भन्दा डिभेन्चरमा अलिक ज्यादा हुने भएर डिभेन्चरको भ्यालु अलिक बढ्ता भएको हो।
यो आइपिओबाट भरेको डिभेन्चर चाहिँ कस्तो मेरो सेयरमै आउँछ कि कस्तो हुन्छ सर?
गुरु मेरो पालो,
मेरो सेयरमै आउँछ,
मेरो त अहिलेसम्म आएन त, दुईवटा डिभेन्चर भरेको थिएँ।
अलि ढिलो आउँछ, ढिलो चाँडो आउँछ, आउँछ आउँछ। अब डिभेन्चर सेयरको जस्ता चाँडो आइहाल्दैन।
आफ्नो पोर्टफोलियोमै देखाउँछ है भने पछाडि
गुरु मेरो पालो।
तपाईँको यस्तो नेप्सेमा लिस्टिङ भयो भने मात्र आउँछ क्या, तपाईँको नेप्सेमा लिस्टिङ हुनुपर्छ आउनलाई, सबै डिभेन्चर त लिस्टिङ हुँदैन क्या।
आफ्नो कतिमा?
जस्तै अहिलेसम्म तपाईँको 12-15वटा डिभेन्चर मात्र लिस्टिङ भएको छ, हुन चाहिँ बिस्तारै सबै गराउने भनेको छ, अहिलेसम्म सबै डिभेन्चर लिस्टिङ भएको छैन, त्यो भएर नआएको।
ए सर त्यसलाई लिस्टिङ भएन भने चाहिँ हामीले कसरी हेर्न सकिन्छ त सर?
बेच्न नपाइने भयो त लिस्टिङ नभए।
होइन, लिस्टिङ त ढिलो चाँडो गरिहाल्छ, भएन भने तपाईँलाई त्यो डिभेन्चरको तपाईँ त्यसको उसमा जानु क्यापिटलमा, तपाईँले डिभेन्चरको मलाई उयो कागज दिनु भन्छ त्यसले दिन्छ। तपाईँको ब्याङ्क खातामा डिभेन्चरको पैसा चाहिँ रेगुलर आइरहेकै हुन्छ लिस्टिङ नहुँदा पनि।
मेरो ब्याज पनि आयो, कति आयो कति काट्यो के गर्यो भन्ने नै एकदम फिक्स नै भएन कि ब्याज पनि दिइराखेको छ, कति कति छ थाहा भएन, 1 लाखको भरे होइन।
होइन, तपाईँले त्यो ब्याङ्कमा स्टेटमेन्ट माग्नु भयो भने तपाईँको जुन ब्याङ्कमा ब्याज आइरहेको छ नि डिभेन्चरको, त्यसमा स्टेटमेन्ट माग्नु भयो भने त्यसले देखाइहाल्छ, स्टेटमेन्टमा दिइहाल्छ।
हजुर हजुर।
अनि तपाईँलाई कति कति ब्याज आयो तपाईँले सब हिसाब गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्कमा गएर स्टेटमेन्ट लिनु पर्यो।
कति पैसा मेरो चाहिँ काटेछ त्यो पनि सबै उस हुन्छ नि स्टेटमेन्ट पछाडि त।
तपाईँको ब्याजमा चाहिँ तपाईँले डिभेन्चरमा पाउने ब्याजमा चाहिँ 5% तपाईँलाई ट्याक्स लाग्छ है।
एउटा भिडियो बनाएर राखिदिनु न सर युट्युबमा डिभेन्चरको।
पालो हो। आएन हाम्रो।
ल अब म एकजनालाई फेरि पालिदिन्छु, अब सबैको माइक अफ गर्नु, तपाईँहरू नबोल्नु।
गुरु, म केही सोध्न चाहन्छु गुरु, तपन हो।
ल बोल्नुहोस्, ल तपनजी बोल्नुहोस्।
सर। गुरु, यस्तो मैले मेरो प्रश्न चाहिँ अब हामी ट्रेडिङको एनालाइसिस सिकिरहेका छौँ होइन गुरु?
हजुर
र यो टेक्निकल एनालाइसिसको साथसाथै गुरुले चाहिँ यो कम्पनीको स्टक छान्दाखेरि चाहिँ कमन सेन्सहरू पनि लगाइन्छ भन्नुभयो होइन, भन्नुभएको छ अस्ति अस्ति।
हजुर हजुर।
त्यस्ता कमन सेन्सहरू अब सरको लजिक्सहरू चाहिँ के हुनसक्छ गुरु, त्यो अलिकति बताइदिनुहोस् न।
सर, यसैमा मेरो पनि एउटा कुरा चाहिँ यो दिउँसो टाइम नहुने हामी जस्तो मान्छेहरूको लागि चाहिँ अलिकति भोलिको लागि ट्रेडिङको लागि पनि अलिकति हिन्ट्स पाएदेखि भोलि हरेक।
त्यो कम यस्तो हो क्या, मैले तपाईँहरूलाई एक दुईवटा कम्पनी एनालाइसिस गरेर अब म सधैँ तपाईँहरूलाई दिनमा एक दुईवटा कम्पनी चाहिँ ग्रुपमा आज हाले जस्तै हालिदिन्छु होइन। अनि अब आज हामीले किन्न खोजेको कम्पनी भोलि मार्केटको सिचुएसन हेरेर किन्नुपर्ने हुन्छ क्या। म तपाईँहरूलाई जहिले पनि मैले किनेको र बेचेको चाहिँ ग्रुपमा पोस्ट गरिदिएकै हुन्छु। मैले यो किनेँ र यो बेचेँ अथवा यसमा बाई अर्डर हालेँ र यसमा सेल अर्डर हालेँ पोस्ट गरिदिएकै हुन्छु। अब के हुन्छ, म एनएलआइसिएल किन्ने बारेमा सोचिरहेको छु, तर त्यो किन्न एक्जिक्युट गर्नलाई मैले तपाईँलाई अहिले किन भन्न सक्दिनँ भने भोलि मार्केटले के देखाउँछ अथवा भोलि बाई पोजिसन बन्यो भने म भोलि एनएलआइसिएल किन्छु भन्ने ग्यारेन्टी छैन। अब मार्केट पनि त्यो अनुसार जानु पऱ्यो, त्यसको भोल्युमहरू पनि सबै कुरा आउनु पऱ्यो, अनि नै एनएलआइसिएलमा बाई पोजिसन बन्छ, ब्रेकआउट हुनु पऱ्यो मैले भोलि एनएलआइसिएल किन्न हो। जब म तपाईँलाई बाई अर्डर हाल्छु त्यो बेला म तपाईँहरूलाई ग्रुपमा पनि पोस्ट गरिदिन्छु, मैले पहिलोदेखि पोस्ट गरिरहेको छु। मैले सेल अर्डर हाल्दा पनि म तपाईँहरूलाई पोस्ट गरेर मात्र गर्छु, पहिला म आफूले चाहिँ किनेर तपाईँहरूलाई पोस्ट गर्ने काम चाहिँ म कहिले गर्दिनँ। त्यो चाहिँ ढुक्क भयो।
आज पनि नेक्स्ट सर र एनालाइसिङ गरौँ न बरु एकचोटि है प्राइस एक्सनमा।
हुन्छ हुन्छ सर, आज म एकदम बाई पोजिसनमा रेडी बसेको पनि सरको त्यो मेसेज हेरेर अनि रोकिएँ।
कुन किन्न?
एनएलआइसिएल।
हामी किन्नु पऱ्यो भने म पनि किनिहाल्छु, म पनि हेरिरहेको छु, मलाई पनि किन्न इन्ट्रेस्टेड छु, राम्रो कम्पनी किन्ने हामी किनिहाल्छौँ होइन। र उचित मूल्यमा सही टाइममा बढ्ने अवसर देखेपछि सबै कुरो मिलेपछि किन्छौँ। हामी आफ्नो शर्तमा मात्र किन्छौँ, किन मन लाग्यो अथवा केही अरूले केही भन्यो केही सुन्यो भने किनिहाल्दैनौँ। हामी एनालाइज गरेर राइट टाइममा मात्र किन्छौँ, जहिले पनि हामी लगानी गरिहाल्दैनौँ।
गुरु, मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ जस्तो सेयर बजारमा, सेयर मार्केटमा इमोसनको स्थान हुँदैन भन्नुभयो, त्यसको प्रश्न अलिकति उदाहरण एक्जाम्पल सहित बताइदिनु होला, म क्लियर भइनँ। अनि दोस्रो मेरो प्रश्न चाहिँ 200को बुक भ्यालु भएको जुन सेयर छ नि, त्यो 1500, 2000, 2500 किन पुग्छ, के आधारमा पुग्छ भन्ने कुरो हो क्या, दुईटा जिज्ञासा।
ल ल म तपाईँहरू त्यो दुइटाको भनिदिन्छु। इमोसनको स्थान हुँदैन भन्नाले नि तपाईँहरूलाई के लाग्छ थाहा छ? तपाईँहरू आफै सोच्नु, तपाईँहरूले पहिला पहिला कारोबार गर्दा कुनै कुनै कम्पनीबाट तपाईँहरूले राम्रो पैसा कमाउनु भएको छ नि, अनि तपाईँहरूलाई अहिले चाहिँ के लाग्छ भने नि, ओ यो कम्पनीबाट कमाएको थिएँ यसमा चाहिँ किन किन अथवा त्यसमै किन किन मन लाग्न सक्छ क्या। तपाईँले त्यो बेला त्यो कम्पनीमा कमाइसक्नुभयो, अहिले पनि त्यो कम्पनीको त्यही स्थिति नहुन सक्छ हो। अब तपाईँले पहिला कमाएको आधारमा अरू केही पनि एनालाइसिस नगरिकन तपाईँलाई मन पर्यो राम्रो लाग्यो भनेर लगानी गर्नुभयो भने त्यो इमोसनको आधारमा हो। अथवा कुनै कम्पनीको अहिले राम्रो कमाउने स्थिति छ तर तपाईँले पहिला घाटा खानु भएको थियो कम्पनी, यो कम्पनी त्यो राम्रो छैन मैले घाटा खाएको थिएँ भनेर लगानी नगर्नुभयो भने त्यो एउटा इमोसन भयो। अथवा अर्को इमोसन कस्तो हुनसक्छ, तपाईँले कहिलेकाहीँ सेयर बजारमा घाटा हुन्छ, यो कम्पनीले मलाई यति घाटा दियो अब चाहिँ म यही कम्पनीबाट त्यो पैसाभन्दा धेरै कमाएर छोड्छु भनेर त्यो कम्पनीमा फेरि रिस्क लिएर लगानी गर्नु भने त्यो पनि इमोसन भयो। कहिलेकाहीँ त्यस्तो गर्छ नि मान्छेले, मैले पहिले एनएलआइसीमा लगानी गरेको मलाई 10,000 घाटा भएको थियो, अब चाहिँ म एनएलआइसीमा 20,000 कमाउँछु भनेर मान्छेले लगानी गर्छन्, त्यो पनि इमोसनल स्थिति भयो। सेयर बजारमा इमोसन भनेको यस्तै यस्तै टाइपको हुन्छ है, अरू पनि हुनसक्छ, त्यो तपाईँहरूले आफूले लगानी गर्दा आफूले विचार गर्ने कुरा हो। अनि अर्को भनेको बुक भ्यालुभन्दा ज्यादा मूल्य किन जान्छ भन्नुभयो। बुक भ्यालुभन्दा ज्यादा मूल्य जानुको कारण चाहिँ मान्छेलाई त्यो कम्पनीको विश्वास भएर हो। हामीलाई विश्वास छ भन्दैमा हामी त्यसको सबै कुरो जान्दछौँ भन्ने चाहिँ होइन। कहिलेकाहीँ एनटिसीको बुक भ्यालु 600-700 हुँदा नि एनटिसीको सेयरको मूल्य पनि बराबर हुन्थ्यो। त्यो बेला एनटिसीको मूल्य किन बढ्दैन? मान्छेको मानसिकतामै के थियो भने एनटिसीको चाहिँ सेयर मूल्य बढ्दैन, यसले डिभिडेन्ड पनि के अरे यसले बोनस पनि दिँदैन, डिभिडेन्ड मात्रै दिन्छ भनेर 700-800 बुक भ्यालु भएको कम्पनीको मूल्य 600-700 हुन्थ्यो कहिलेकाहीँ।
अब कहिलेकाहीँ नेपाल ब्याङ्कको 250 डिभिडेन्ड भएको 250 300 बुक भ्यालु हुँदाखेरि 250 300 नै मूल्य हुन्थ्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ मान्छेलाई त्यो कम्पनीप्रति कम विश्वास भएको भन्ने बुझिन्छ। र डिभिडेन्ड भन्दा बुक भ्यालु भन्दा ज्यादा मूल्य हुनु चाहिँ त्यसको म्यानेजमेन्ट अथवा त्यो कम्पनीप्रति ज्यादा विश्वास छ भन्ने पनि हो। जस्तै कुनै पनि 200को बुक भ्यालु छ, अब एनएलआइसीको 250 300को बुक भ्यालु छ, मूल्य तपाईँको 2300 2200 छ, त्यसमा ज्यादा विश्वास भएको पनि हो। तर तपाईँलाई त्यसमा विश्वास छ, त्यसले राम्रो गर्छ भन्दैमा तपाईँलाई त्यहाँको सबै कुरो थाहा छ भन्ने चाहिँ होइन क्या। फेरि त्यहाँभित्र के के चलखेल भइरहेछ, त्यहाँभित्र म्यानेजमेन्टले के गरिरहेको छ, तपाईँलाई सबै कुरो जानकारी छ। रिस्क विश्वास छ, तर त्यो विश्वासलाई धेरै विश्वास लिएर धेरै ठुलो लगानी गर्न अथवा धेरै रिस्क लिन पनि सकिँदैन, त्यो एउटा लिमिटमा हुनुपर्छ। मूल्य धेरै हुनु चाहिँ मान्छेले त्यो कम्पनीप्रति विश्वास गरेरै हो। जस्तै तपाईँको थुप्रो ब्याङ्क छन्, 150 150 बुक भ्यालु छ होइन, थुप्रो ब्याङ्कको बुक भ्यालु तपाईँलाई म देखाइदिन्छु यहाँ। बुक भ्यालु कुरा आइहाल्यो, यो देखाएपछि आजको क्वेसन सिद्धिन्छ है, यो देखाएपछि आजको सिद्धिन्छ। ल धेरै हामी बुक भ्यालु र मूल्य हेर्छौँ। थुप्रो कम्पनीको बुक भ्यालु एउटै हुन्छ, मूल्य फरक हुन्छ। हामी ब्याङ्किङमै हेर्छौँ। ल ब्याङ्किङमै हामीलाई अलि धेरै स्टकहरू पनि छ होइन। यहाँ फन्डामेन्टलमा जाउँ, स्टक स्क्रिनिङमा जाउँ, अनि त्यसपछि कमर्सियल ब्याङ्क गरौँ। अहिले हामीले अहिलेको उसमै जाउँ, यसमा सेकेन्ड क्वार्टरकै धेरै जस्तो ब्याङ्कको आइसक्यो होइन। क्राइटेरिया प्राइस राखौँ अनि हामी बुक भ्यालु राखौँ। ल बुक भ्यालु राखौँ। अब हामी यहाँ सर्च गरौँ। ल हेर्नु, तपाईँको प्राइसको आधारमा हेरौँ, सिबिएलको बुक भ्यालु 129 छ, मूल्य 234 छ। यसको 118 छ बुक भ्यालु सिसिबिएलको, तर मूल्य त्योभन्दा धेरै छ। यसको बुक भ्यालु कम छ, किनभने मान्छेलाई सिबिएल भन्दा सिसिबिएलमा ज्यादा विश्वास भयो होइन। यसको बुक भ्यालु धेरै भयो कि मूल्य धेरै छैन, किनभने यसमा यो कम्पनीप्रति मान्छेलाई कम विश्वास छ। म पनि यसलाई त नराम्रै भन्छु होइन, ज्यादा मलाई पनि यसको भरोसै लाग्दैन। अर्को हेर्नु, यसको 143 छ, तर बुक भ्यालु यसको मूल्य 271 मात्र छ, तर यसको 133 भएको पनि यसको भन्दा ज्यादा मूल्य छ। अथवा लक्ष्मी ब्याङ्कभन्दा मान्छेलाई यो मुक्त के एमबिएल भनेको माछापुच्छ्रे ब्याङ्कमा ज्यादा विश्वास रहेछ यसको। अब हेर्नु तपाईँ अलिक तलतिर गएर हेरौँ, यहाँनिर हेर्नु त नबिल ब्याङ्कको पनि 214 छ बुक भ्यालु होइन, 1100 छ मूल्य। इबिएलको हेर्नु त 218 छ, तर 700 मात्र मूल्य छ। यसको भन्दा बुक भ्यालु यसमा ज्यादा छ, मूल्य कम छ, किनभने मान्छेलाई इबिएल भन्दा नबिलमा ज्यादा भरोसा छ। अब हामी हाम्रो डुबेको पनि यसको पनि 195 छ बुक भ्यालु, हेर्नु त यसको पनि बुक भ्यालु त लगभग नबिलको आसपासै छ, तर मूल्य कति थोरै छ, 416 मात्र छ। यसको एडिबिएलको हेर्नु त 220 छ बुक भ्यालु, कति राम्रो छ, नबिलको भन्दा धेरै छ। नबिलको कति थियो, 220को 214 थियो, तर एडिबिएलको बुक भ्यालु यति हुँदा पनि मान्छेलाई एडिबिएलले मूल्य बढ्छ भन्नेमा छैन। नेपाल ब्याङ्कको पनि तपाईँको बुक भ्यालु र मूल्य बुक भ्यालु अलिक ज्यादा छ, हेर्नु त 253 छ, सबभन्दा ज्यादै होला अझै। ल हेर्नु सबभन्दा ज्यादै हो ब्याङ्कमध्ये, त्यही पनि मूल्य कति थोरै छ, किनभने मान्छेलाई नेपाल ब्याङ्कको म्यानेजरपट्टि छैन, नेपाल ब्याङ्कले राम्रो गरेर धेरै डिभिडेन्ड दिन्छ अथवा धेरै कमाउँछ, यसको सेयर मूल्य बढ्छ भने मान्छेलाई विश्वासै छैन। तर तपाईँको अहिले नेपाल ब्याङ्क बन्द भयो भने भोलि तपाईँले नेपाल ब्याङ्क डुब्यो, नबिल पनि डुब्यो भने तपाईँलाई नेपाल ब्याङ्कमा डुब्न सजिलो भयो होइन, किनभने तपाईँलाई धेरै सम्पत्ति छ, धेरै पैसा आउँछ, नबिलमा तपाईँको धेरै लस हुन चाहन्छ हो। त्यही भएर हामीले लगानी गर्दा फन्डामेन्टलको केही चिज हेर्छौँ भने त्यसको बुक भ्यालुको अनुपातमा मूल्य कति छ त्यो चाहिँ एउटा हो। फन्डामेन्टल्समा हेर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ त्यो हो। अरू कुराहरू भनेको त्यो पिइपिएस भनेको 3-3 महिनामा चेन्ज हुन्छ, बुक भ्यालु भनेको त्यो सहिलो चेन्ज हुँदैन, त्यसको सबै सम्पत्ति हो, त्यो हमेसा 10-20 रुपियाँ तल माथि अलिअलि त भइरहन्छ, तर त्यसरी चेन्ज हुँदैन। तपाईँको नेट प्रफिट अथवा इपिएस भनेको र बुक भ्यालु भनेको चाहिँ कस्तो कुराहरू पनि तपाईँको गोजीमा भएको सम्पत्ति र तपाईँको मेन घर गोजीमा भएको पैसा र मेन तपाईँको घर जग्गा भएको सम्पत्ति जस्तै हो। गोजीमा भएको पैसा तलमाथि हुन्छ, त्यो भने पिइपिएस जस्तो टाइपको भयो। बुक भ्यालु भने तपाईँको घर जग्गा तपाईँको मेन स्थिर सम्पत्ति भयो, त्यो तपाईँको हकमा तलमाथि भइहाल्दैन नि गोजीमा भएको पैसा जस्तो होइन। त्यो कहिलेकाहीँ तपाईँको घर जग्गाको मूल्य तलमाथि हुनसक्छ तर थोरै हुन्छ, गोजीमा भएको पैसा कहिले 10,000 पनि हुनसक्छ, कहिले 1,000 पनि नहुन सक्छ। त्यो पिइपिएस एकचोटि तपाईँको अहिले हामीले नबिल ब्याङ्कको प्राइस त्यत्रो पुऱ्याइरहेको त्यसको पिइपिएस राम्रो न छ भनेर हो, त्यसको म्यानेजमेन्टमा केही प्रब्लम आयो ल मानौँ, त्यसको अब नबिल ब्याङ्कको सबभन्दा ठुलो मान्छे को छ, त्यसको केही फल्ट निस्क्यो भने भोलिबाट मान्छेले नबिल ब्याङ्कलाई विश्वास गर्न छोड्यो भने नबिल ब्याङ्कको मूल्य कति हुन्छ, एकदमै घट्छ, तपाईँको 300-400 मूल्य आउनु पनि सक्छ, किनभने त्यसको त्यति नै बुक भ्यालु भएको कम्पनी त 300-400मा पनि आएको छ नि त, आएको छैन हो। जस्तै यस ब्याङ्क पनि त्यस्तै थियो नि, त्यत्रो मूल्य पुगेको थियो भने त तपाईँको लगातार कति दिनसम्म 30-40% दरले मूल्य घट्या घटै गएको, एउटा फल्ट आउने बित्तिकै त्यसको म्यानेजरको फल्ट थियो, एउटा म्यानेजरको फल्टले यस ब्याङ्क भारतमा पुरै लगभग बन्द हुने स्थितिमै भारतको पछि नेसनल ब्याङ्कले उद्धार गर्यो, अरू ब्याङ्कको पनि लगानी गर्न लाएर उद्धार गर्यो, तर डुब्ने स्थितिमा थियो। मान्छेले पैसा निकाल्न नसक्ने भइसकेको थियो। यस ब्याङ्कमा राखेको पैसा निकाल्न नपाउने, सेयर बेच्न नपाउनेसम्म स्थिति पार्मा सेयरको मूल्य त्यति घटेर बेच्न नपाउने अनेक नियम लगाएर बल्ल बल्ल स्टेबल बनाएको। त्यो डुब्नेवालै थियो, तर भारतको गभर्मेन्टहरूले सबै मिलेर बचायो। त्यस्तो हुन्छ। तपाईँको एउटा ब्याङ्कको केही नराम्रो न्युज हल्ला फैल्यो भने नेपालमा त झन् चाँडै फैलिन्छ, त्यो मान्छेले त्यो ब्याङ्कको सबै सेयर बेच्न थाल्छन्, के हो त्यसको अब रियल बुक भ्यालुमै मूल्य आउन सक्छ। तर बुक भ्यालु जति चाहिँ मूल्य हुने चान्स हुन्छ, किनभने मान्छेले अब सस्तो पायो भने बुक भ्यालुभन्दा सस्तो पायो भने जसले पनि किनिहाल्छ। विशाल बजारको पनि सेम केस हो, बुक भ्यालुभन्दा पुरानो बुक भ्यालु अनुसार नयाँ भ्यालुएसन गर्ने हो भने त्यसको सेयरको मूल्य र बुक भ्यालु उस्तै हुन्छ, अझै बुक भ्यालु ज्यादा होला। ल आज चाहिँ क्वेसन सिद्धियो, आज टाइम सिद्धियो। आज क्वेसन गर्नेले अब जसले आज क्वेसन गर्ने अपर्च्युनिटी पाउनु भएन भोलि अपर्च्युनिटी पाउनुहुन्छ। लास्टमा एकजनालाई लक्की ड्र मार्फत क्वेसन गर्ने अवसर दिउँ, त्यही मान्छेले मात्र पाउनुहुन्छ। यहाँनिर आयो, कहाँ यहाँ आयो, शर्मिलाजीको पाला आयो। ल शर्मिलाजी केही सोध्नु छ? अन्तिम क्वेसन तपाईँको।
अनि त्यो एउटा पाइदिएको नगर्ने आज गुरु साहब।
गुरु,
बन्डको विषयमा भन्नुभयो हुन्थ्यो।
हजुर
म एउटा सोधौँ?
अब ल तपाईँले सोध्नुभयो भनिहाल्नु, तपाईँले सोध्नु अनि सिद्धियो। ल
हजुर सर। जुन यो हाम्रो जुन अब यो हाम्रो जस्तो देशमा चाहिँ जुन अब फेक न्युजहरू आइरहन्छ नि,
हजुर,
हो त्यो फेक न्युजलाई चाहिँ बाट चाहिँ हामी कसरी बच्ने?
फेक न्युजमा हामी चार्ट हेरेर कारोबार गर्ने हो, न्युज हेरेर नगर्ने हो, त्यसरी बचिन्छ।
हस्, thank you.
ल शर्मिलाजीले फेरि सोध्न खोज्नु भयो, ल सोध्नुहोस्, तपाईँको नाम आएको थियो।
बन्ड र डिभेन्चर एउटै हो कि फरक फरक हो? यो क्लियर भएन।
फरक हो, बोन्डको बारेमा म तपाईँलाई अरू कुनै दिन बताइदिन्छु ल, बोन्ड भनेको भिन्दै चिज हो।
हजुर।
म्युचुअल फन्ड राम्रो कि डिभेन्चर गुरु?
म्युचुअल फन्ड भनेको नेपाल म्युचुअल अरू देशमा हो भने म्युचुअल फन्ड राम्रो हो, तर नेपालमा सबभन्दा काम नलाग्ने चिज भनेको म्युचुअल फन्ड हो। हाम्रो पैसा तिनीहरूले जम्मा पारेर कर्मचारीको तलब खुवाउँछ, अफिस खर्च देखाउँछ, अनि हाम्रो पैसाबाट तिनीहरूले सेयर किनेर जति पैसा कमाउँछ नि त्यो पैसामा अनावश्यक खर्च देखाएर हामीलाई 5% 7% हामीले आफैले सेयरमा लगानी गऱ्यौँ भने हामी वर्षमा 30-40% कमाउन सक्छौँ। त्यो म्युचुअल फन्डले तपाईँलाई आफू त्यही पैसाले सेयर किनेर 5% 7% क्यास दिन्छ भने त्यसले अरू पैसा कहाँ खर्च गर्छ? सबै आफ्नो कर्मचारी पाल्छ, के गर्छ, सबै अनावश्यक खर्च देखाएर हाम्रो पैसामा तिनीहरूले रजाइ गरेर बस्या हुन्। म्युचुअल फन्ड किन्नै हुँदैन नेपालमा, अरू देशमा भने राम्रो हुन्छ, नेपालको म्युचुअल फन्ड राम्रो छैन।
हस् गुरु।
ल सिद्धियो, म बोन्डको बारेमा अरू कुनै दिन सोध्नु होला भनिदिन्छु। अब आज सिद्धियो है क्लास। ल जय शम्भु।
हस् हस्, जय Thank you.
जय शम्भु।
जय शम्भु।
जय शम्भु।
बोन्ड भनेको अलिकति भनिदिनु पर्दा नि, बोन्ड भनेको चाहिँ
जय शम्भु।
जय शम्भु।
तपाईँ कसरी कारोबार हुन्छ भनेर बोन्ड भन्ने मान्छेलाई सुन्नु होला।
जय शम्भु।
बोन्डको चाहिँ कारोबार भनेको पहिला तपाईँले जस्तै गभर्मेन्टले बोन्ड निकाल्यो भने नि तपाईँलाई यसो भने हो क्या, म तपाईँलाई 10 महिनापछि 1 लाख दिन्छु, अहिले तपाईँ मलाई कति पैसा दिनुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँ मलाई कति दिन रेडी हुनुहुन्छ? म तपाईँलाई 10 महिनापछि 1 लाख दिनेछु, तपाईँले मलाई 90,000 दिन सक्नुहुन्छ, 80,000 दिन सक्नुहुन्छ, अथवा 70,000 दिन सक्नुहुन्छ, अहिले 1 लाखै दिन्छु भन्न सक्नुहुन्छ। बोन्डमा पनि त्यसरी कारोबार हुन्छ। तपाईँले त्यो बोन्ड लिएर राख्नुभयो भने तपाईँले त्यति समयपछि त्यति पैसा पाउँदै हुनुहुन्छ, अहिले चाहिँ तपाईँले कति लगानी गर्नु त्योभन्दा कम पैसा दिएर तपाईँले त्यो किन्नुहुन्छ र त्यो चाहिँ तपाईँको फाइदा हुन्छ। डिभेन्चरभन्दा अलिक फरक हो। त्यसरी बोन्डको बारेमा बुझ्नुभयो होला है। ल अब सिद्धियो, जय शम्भु।
बन्डमा।